विधानको महत्त्व कसरी हुन्छ त? विधानको महत्त्व त्यो बेला हुन्छ जब विधान अनुसार चाहिँ हाम्रा व्यवहारहरू गर्छौँ, त्यो विधान अन्तर्गतै हामीले आएका समस्याहरूलाई समाधान गर्छौँ, त्यो विधानभन्दा बाहिर जाँदैनौँ है हामी भनेर कुनै एउटा व्यक्ति या कुनै एउटा चाहिँ ठाउँको बारेमा समस्या आउने बित्तिकै विधानलाई निलम्बन गर्न थाल्यौँ भने त्यसले जटिलता ल्याउँछ नि।
हो। अच्छा। अँ। हो।
त्यो किसिमको बाटोबाट हामी हिँड्यौँ भने आज एउटा दफा निलम्बन होला, भोलि फेरि अर्को समस्या आउँछ, फेरि अर्को दफा हामी निलम्बन गर्छौँ।
अँ।
कतिवटा दफा निलम्बन गर्ने? भोलि चाहिँ मान्छेले चाहिँ विधानप्रतिको विश्वास हट्छ नि त।
हो।
विधिको शासन हो त, सही कुरा हो।
प्रश्न खडा भइसक्यो विधानमाथि अहिले काङ्ग्रेसको।
त्यसैले डेमोक्रेसी भनेको त विधिको शासन हो नि।
हो।
विधिको शासन भनेको पार्टीभित्र विधानको शासन, देशमा संविधान र कानुनको शासन हो नि त, होइन? त्यसलाई हामीले डेमोक्रेसी, त्यसै कारण हामी डेमोक्रेट हो नि। डेमोक्रेट भने चाहिँ व्यवहार अनुसारको विधि परिवर्तन गर्ने या देशमा समस्या आयो भने कानुन परिवर्तन गर्ने, संविधान परिवर्तन गर्ने होइन नि त।
हो।
संविधान र कानुन अनुसार हाम्रा व्यवहारहरू हुनु पर्यो। देश के नेपाली कङ्ग्रेसको या पार्टीको विधान अनुसार हाम्रा व्यवहारहरू हुनु पर्यो, हाम्रा क्रियाकलापहरू हुनु पर्यो। त्यसैले पार्टीको विधानलाई माथि राख्नु पर्यो, देशको संविधान र कानुनलाई माथि राखेर हाम्रा व्यवहारहरू, जसले उपदेश दिनुहुन्छ बुद्ध जस्तो त्याग गर्ने भनेर, उहाँ त्याग गर्ने मानिसलाई दुई पटक मात्रै, दुईटा कार्यकाल पार्टीको कुनै पनि तहको चुनाव नलड्ने, देशको स्थानीय तह, प्रदेश तह र सङ्घीय तहको चुनाव नलड्ने।
हजुर।
ल उहाँहरूले दुई कार्यकाल मात्रै त्याग गर्न सक्नुहुन्छ
प्रश्न उहाँहरूलाई पनि छ नि त होइन, अर्कालाई भनिरहँदाखेरि।
हो त? उहाँहरूले जस्तै गौतम बुद्धले त राजपाट त्याग गरेर अरूलाई त्यागको उदाहरण दिनुभयो, उपदेश दिनुभयो।
ओ हो।
उहाँहरूले दुई टर्म त्याग गरे भयो नि त, दुई टर्म मात्रै पार्टीको चाहिँ कुनै पनि तहको निर्वाचन नलड्ने, होइन?
अँ।
देशको पनि सङ्घीय तह, प्रदेश तह र के अरे स्थानीय तहको कुनै पनि चुनाव नलड्ने, हामी चाहिँ त्याग गर्छौँ, ल पार्टीको सङ्गठन निर्माणमा हिँड्छौँ, हामी दुई तह, हामीमा एकदम निस्वार्थ भावना छ। आफूभित्र स्वार्थ राखेर, आफूभित्र कुण्ठा राखेर द्वेषपूर्ण अभिव्यक्तिका साथ अरूलाई त्याग गर्नुपर्छ भन्दाखेरि त्यो राम्रो सुनिँदैन नि त।
अँ। अँ। फेरि
तर ती सुगर कोटेड वर्ड्सहरू बोल्ने मानिस देशको सम्भावना होइनन्, होइन? ती कुनै पार्टीको सम्भावना भएका मानिस, सुगर कोटेड वर्ड्स बोलेका मानिसहरूले आफूले बोलेको कुरा त पहिले कार्यान्वयन गर्नु पऱ्यो नि आफैले, होइन?
पटक पटक धेरै विषयवस्तु उहाँले उठाउनु भएको छ होइन,
त्यसै हो, धेरै मानिसहरूसँग सुगर कोटेड वर्ड्स बोल्ने मानिसहरूसँग सावधान चाहिँ हामी हुनुपर्छ है। पार्टीका मानिस पनि सावधान हुनुपर्छ, देशका मानिस पनि सावधान हुनुपर्छ। गुट गर्नु हुँदैन भनेर भन्छौँ हामी, व्यवहारमा आफ्नो गुटभन्दा माथि उठ्दै उठ्दैन, गुटभन्दा माथि उठ्दै उठ्दैन हो।
छुट्याउँछन् होइन। हो।
कहाँ छ आफ्नो गुटको मान्छे? अरू गुटको मान्छे त्यो जतिसुकै योग्य होस् त्यो कुनै अर्थ छैन। आफ्नो गुटको मान्छे जतिसुकै अयोग्य होस्, जतिसुकै अलोकप्रिय होस्, उही छ।
त्यसले पनि पार्टी खायो है, के आयो है।
त्यसैलाई गुटभन्दा माथि उठ्नु पर्यो, समूहभन्दा माथि उठ्नु पर्यो, समुदायभन्दा माथि उठ्नु पर्यो। त्यसैले मैले बारम्बार भन्ने गरेको छु कि नेपाली कङ्ग्रेसका नेताहरूले या सबै पार्टीका नेताहरूले, होइन, आफ्नो जातभन्दा माथि उठ्नु पर्यो, आफ्नो भूगोलभन्दा माथि उठ्नु पर्यो र आफ्नो गुटभन्दा माथि उठ्नु पर्यो।
ओहो।
जातभन्दा माथि उठेर निर्णय गरौँ, गुटभन्दा माथि उठेर निर्णय गरौँ र भूगोल, आफ्नो भूगोलभन्दा माथि उठेर निर्णय गरौँ, होइन? त्यो सबै ठाउँमा लागु छ, चाहे त्यो प्रदेशका कुरामा होस्, प्रदेश कमिटीहरूमा होस्, या जिल्ला कमिटीमा होस्, या क्षेत्रीय कमिटीमा होस्, या नगर कमिटीमा होस्, या केन्द्रीय कमिटीमा होस्, यसो लोकप्रिय हुँदैनन्।
हजुर।
बरु तिता कुरा गर्ने मानिसहरू लोकप्रिय हुन सक्छन्, होइन? म जस्तो मिठा कुरा गर्ने मानिसहरू लोकप्रिय हुँदैनन्। केही मिठास हुनसक्छ केही क्षणको लागि, तर त्यसले जब स्वास्थ्यलाई हानि गर्छ नि, चिनी धेरै खाएपछि सुगर हुन्छ नि त, होइन?
सुगर हुन्छ।
म त चाहन्छु साथीहरूको हाइट बढोस्, यहाँ साथीहरूको हाइट बढ्दैन, साथीहरूको चाहिँ मोटाइ बढ्दैछ क्या। मोटाइ बढ्नु भने त भोलि गाह्रो कुरा हुन्छ।
एकदम एकदम।
त्यसैले मिठाई खाने काम बन्द गर्नु पर्यो मेरो भनाइ। यो सुगर कोटेड ओट्स खाने काम, होइन, सुगर कोटेड ओट्स बोल्ने काम चाहिँ बन्द गर्नु पर्यो भन्ने कुरा हो मेरो।
यो सुझाव दिन चाहनुहुन्छ पार्टीका नेताहरू सबैजना?
नै यो भयो भने मात्रै सबैले, हामी सबैले सुगर कोटेड ओट्स बोल्न छोड्यौँ भने, होइन, भक्तिगान गाउन छोड्यौँ भने,
यो ठुलो नेताहरूमा धेरै समस्या देख्यो, नेतृत्वमै धेरै समस्या देख्यो है काङ्ग्रेसलाई बाधकको रूपमा चाहिँ अगाडि बढ्न।
मैले व्यवहार, हाम्रो विधान समस्या होइन, व्यवहार समस्या। व्यवहार के समस्या हो भने बाहिर आएर के भन्छौँ भने हामी एकदम के अरे नेताको बारेमा, होइन, नेता निष्पक्ष हुनु भएन, होइन भनेर भन्छौँ।
हजुर।
नेताले चाहिँ कानुन अनुसार काम गर्नु भएन भनेर चाहन्छौँ। नेताको घर दैलोमा गएर सबैजना नियुक्ति माग्न जानुहुन्छ, होइन? नेताको घर दैलो नपुग्ने मानिसहरू धेरै कम मानिसहरू होला जुन नेताको घर दैलोमा जान्छ।
ए माग्न जानुहुन्छ है?
नेताको घर दैलोमा गएर धेरै मान्छे जान्छन्, अहिले पनि जान्छन् नि।
अच्छा।
तपाईँ नेताको घर दैलोमा बिहानदेखि साँझसम्म क्यामेरा लाउनु, को को जान्छन् थाहा भयो।
नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोकी। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्नेछौँ। आज हामी विशेष गरी नेपाली कांग्रेसको विषयमा चाहिँ छलफल गर्नेछौँ। नेपाली कांग्रेस सरकारमा गएको छ, त्यति मात्र होइन, नेपाली कांग्रेस र नेकपा एमाले मिलेर एउटा ठुलो पार्टी शक्तिशाली मिलेर सरकार बनेको छ। अब यो सरकारले के गर्छ, कसो गर्छ भन्ने कुरा 7वटा बुँदामा त उल्लेख गरिएको छ, तर पनि करिब करिब 2 महिना पुग्न लागिसकेको छ यो सरकारको। तर पनि सरकारको काम कर्तव्य हेर्दाखेरि जनतामा भने त्यो उत्साह भन्ने खालको गतिविधि भने पाइएको छैन। आज हामी यो सरकारले अब जनताको लागि जनजीविकाको सवालमा के कस्तो काम गर्छ भनेर पनि चर्चा गर्नेछौँ र यो सरकारलाई स्थिरता, सुशासन, स्थायित्व भनेर पनि भनिएको छ, त्यो विषयमा पनि छलफल गर्नेछौँ। र सँगसँगै नेपाली कांग्रेसको महासमितिको बैठकपछि केन्द्रीय समितिको बैठक सम्पन्न भएको छ। यो बैठकपछि धेरै निर्णयहरू बाहिर सार्वजनिक पनि भइसकेका छन्। गठबन्धन नगर्ने त छँदैछ, त्यो सँगसँगै भातृ संगठनहरूलाई कसरी चलायमान बनाउने कतिपयले भनिरहेका छन्। भातृ संगठनहरू धेरै भयो, भद्रगल भयो, यसको साइज घटाउनुपर्छ कुरा आइरहेका छन्। प्रदेशमा महिलाको संख्या बढाउनुपर्छ भन्ने कुरा उठिरहेको छ र सँगसँगै गुटको राजनीति अन्त्य गर्दै नेपाली कांग्रेस बलियो कांग्रेस, सबै अट्ने कांग्रेस बनाउनुपर्छ भनेर केन्द्रीय सदस्यहरूले पनि बोलिरहनु भएको छ। आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेपाली कांग्रेसका प्रभावशाली नेता तथा केन्द्रीय सदस्य हुनुहुन्छ कल्याण गुरुङज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सचिताजी।
सुरुमा अब यो तपाईँहरूको केन्द्रीय समितिको बैठकबाटै म चर्चा गर्न चाहन्छु होइन, बैठकमा के के भयो त्यहाँबाट सुरु गरौँ।
बैठकमा अब केही निर्णयहरू भएका छन्, 11 बुँदामा निर्णयहरू आएका छन् र ती निर्णयहरू महासमितिको बैठकमा प्रस्तुत प्रस्तावहरूलाई जुन परिमार्जनसहित केन्द्रीय कार्य समितिमा प्रस्तुत भयो, त्यो केन्द्रीय कार्य समितिमा प्रस्तुत भएको परिमार्जनसहितको प्रस्तावमा पनि केन्द्रीय सदस्यहरूले राख्नुभएको सुझावहरूलाई समेटेर त्यसलाई परिमार्जनसहित पास गर्ने कुराहरू भए।
हजुर
त्यसै गरेर 10.8 भनौँ न, बुँदा नम्बर 10.8मा चाहिँ हामीले मौलिक हक सम्बन्धी कानुनहरू निर्माण भएको छैन। धारा 16देखि धारा 46सम्म मौलिक हकहरू छ संविधानमा व्यवस्था भएका, तर मौलिक हक सम्बन्धी धेरै कानुनहरू चाहिँ संविधानमा उल्लेख भएका अधिकारहरूलाई कानुनी रूपमा कार्यान्वयन गर्ने कुरामा कानुनहरू अहिलेसम्म निर्माण भएको छैन।
हजुर
जबकि संविधानकै धारा 47ले संविधान जारी भएको 3 वर्षभित्रमा मौलिक हक सम्बन्धी कानुन बनाइसक्नुपर्ने भनेर भनेको छ।
हजुर
तर आज संविधान जारी भएको 9 वर्ष पुग्दाखेरि पनि मौलिक हक सम्बन्धी कानुन बनेको छैन। त्यसैले नेपाली कङ्ग्रेसले आफ्नो निर्णयको 10.8 नम्बर बुँदामा मौलिक हक सम्बन्धी नबनेका कानुनहरू तत्काल बनाउन सरकारको चाहिँ ध्यानाकर्षण गराएको छ, होइन। त्यसै गरेर हामीले बुँदा नम्बर 2मा नै यो समानुपातिक समावेशी सम्बन्धी जुन व्यवस्था छ, संविधानमा भएका व्यवस्थाहरू त्यो अन्तर्गत कानुन निर्माण गर्ने र राज्यका सबै तहहरूमा समानुपातिक समावेशी सिद्धान्त अन्तर्गत चाहिँ जुन नियुक्तिहरू दिनुपर्ने र सङ्गठनको पनि सबै तहहरूमा समानुपातिक समावेशी सम्बन्धी चाहिँ प्रक्रियाहरूलाई अगाडि बढाउने भन्ने कुरामा चाहिँ त्यस किसिमको निर्णय गरेको छ।
हजुर हजुर
त्यसैले महत्त्वपूर्ण निर्णयहरू नै छन्। अरू जस्तै
हजुर पार्टीलाई पनि बलियो बनाउने र सत्ता सरकारमा पनि कसरी सफल हुने भन्ने कुरा नै होला होइन?
त्यो मात्रै होइन, सङ्गठन सम्बन्धी नै हाम्रो छ। र बुँदा नम्बर 10मा चाहिँ हामीले सरकारलाई दिनुपर्ने सुझावहरू चाहिँ बुँदा नम्बर 10को 10.1, 2, 3 यसरी गरेर हामीले बुँदा नम्बर 10मा चाहिँ सरकारलाई दिने सुझावहरूमा गरेका छौँ।
हजुर
र अरू चाहिँ पार्टीसँग सम्बन्धित सुझावहरू छन्, जस्तै विधानमा भएको व्यवस्थाहरू कतिपयलाई चाहिँ हामीले तत्काललाई अहिले निलम्बन गरेर होइन त्यसमा चाहिँ केही कुराहरू अगाडि बढाएका छौँ।
हजुर
त्यसै गरेर अब हाम्रो जुन साङ्गठनिक ढाँचाहरू छ, यो के अरे भातृ सङ्गठनका अधिवेशनहरू गराउनलाई जुन एउटा समितिहरू निर्माण गर्ने भन्ने कुराहरू छन्। यस्ता कुराहरूमा चाहिँ केन्द्रीकृत भएर यसपालिको बैठक सौहार्दपूर्ण रूपमा नै समापन भएको छ।
कुनै वाद विवाद भएन त्यसो भए बैठकमा?
वाद विवाद त भयो, तर त्यस्तो किसिमले अप्रिय
पक्ष विपक्ष गुट अपगुटको पनि
वाद विवाद भएन।
हजुर, जस्तो गुट उपगुटको पनि निकै चर्चा भयो के नेताहरूले चाहिँ यो गुटको अन्त्य गर्नुपर्छ भन्ने सुरुवात पनि गर्नुभएको थियो, यसमा चाहिँ कतिको प्रवेश गर्यो?
अनि सबैले गुटको अन्त्य गर्नुपर्छ भनेर बोल्नुहुन्छ, तर जसले जोडले जोडले गुटको अन्त्य गर्नुपर्छ भनेर बोल्नुहुन्छ उहाँहरू नै सबभन्दा बढी गुटको कुरा होइन चाहिँ गर्नुहुन्छ, सबभन्दा बढी गुट निर्माण गर्न लाग्नुहुन्छ।
हजुर
त्यसैले मेरो भनाइ के हो भने गुटको अन्त्य गर्नुपर्छ भन्ने नेताहरूले आफ्नो समूह या गुटभन्दा माथि उठ्नु पर्यो, आफ्नो समुदायभन्दा माथि उठ्नु पर्यो। यदि पार्टीको नेता उठ्ने हुने हो भने एउटा सीमित समूह र सीमित समुदायभन्दा, आफ्नो समुदायभन्दा, आफ्नो समूहभन्दा माथि उठेर निर्णय गर्न सक्नु पर्यो नि।
हजुर।
त्यो गरेकै छैन। अनि कुरा चाहिँ गुट उन्मूलन गर्नुपर्छ भन्ने कुरा
केन्द्रीय समितिको बैठकमा चाहिँ यस्ता कुराहरू आउँछन्, तर व्यवहारमा चाहिँ छैन, आचरणमा चाहिँ छैन त्यस्तो।
बोल्ने बेलामा सबैले आदर्शको कुरा गर्नुहुन्छ, तर व्यवहारमा चाहिँ आदर्शलाई पाखा लगाएर होइन व्यावहारिक राजनीतिमा बढी केन्द्रीकृत हुनुहुन्छ, बढी गुटमा केन्द्रीकृत हुनुहुन्छ होइन, बढी चाहिँ आफ्नो समुदायमा केन्द्रीकृत बनेको देखिन्छ होइन।
हजुर।
त्यो चाहिँ गलत हो। आफ्नो समुदायभन्दा माथि उठ्नु पर्यो, आफ्नो गुटभन्दा समूहभन्दा माथि उठ्नु पर्यो।
विधानमा संशोधन गर्ने कुरा पनि महामन्त्रीज्यूहरूले बोल्नु भएको थियो होइन, त्यो पनि हुन्छ अब त्यसो भए?
त्यो त विधान मस्यौदा समिति गठन गर्ने कुरा भएको छ। विधान संशोधन मस्यौदा समिति गठन गरिन्छ।
हजुर।
त्यो विधान संशोधन मस्यौदा समितिले एउटा प्रस्ताव लिएर आउँछ, केन्द्रीय कार्य समितिमा छलफल हुन्छ र विधान सम्बन्धी जति पनि व्यवस्थाहरू छन् ती व्यवस्थाहरूलाई चाहिँ हामीले त्यसमा नै राख्छौँ।
हजुर। हजुर।
र खास गरी अहिले जुन प्रस्तावको रूपमा आएकोमा दुईवटा चाहिँ नयाँका कुराहरू मध्ये एउटा कुरा चाहिँ के हो भने जस्तै हाम्रो अहिले प्रदेश अधिवेशन हुन्छ, प्रदेश अधिवेशनमा चाहिँ केन्द्रीय महाधिवेशन प्रतिनिधिलाई पनि उम्मेदवार हुने र भोट हाल्ने अधिकार छ। प्रदेश अधिवेशन प्रतिनिधि र केन्द्रीय महाधिवेशन प्रतिनिधिलाई फरक फरक अधिकार दिनुपर्छ। प्रदेशको हकमा प्रदेश महाधिवेशन प्रतिनिधिलाई मात्रै भोट हाल्ने र उम्मेदवार हुने अधिकार दिनुपर्छ। जुन अहिले केन्द्रीय महाधिवेशनलाई उम्मेदवार हुने र यो भोट हाल्ने अधिकार छ त्यसबाट चाहिँ अलग गरेर केन्द्रीय महाधिवेशन प्रतिनिधिलाई चाहिँ केन्द्रमा मात्रै भोट हाल्ने र उम्मेदवार हुने अधिकार दिनुपर्छ। किनभने प्रदेशको मुख्यमन्त्री हुनलाई पनि, प्रदेशको मन्त्रीलाई हुनलाई पनि त प्रदेश सभा सदस्य हुनु पर्यो नि त।
हजुर, प्रक्रिया पुर्याउनु पर्यो।
प्रदेश सभा सदस्य भएर जानु पर्यो, प्रतिनिधि सभा सदस्यले त हुन पाएन होइन।
हजुर,
प्रतिनिधि सभा सदस्यले त केन्द्रको मन्त्री हुन पाउला, प्रधानमन्त्री हुन पाउला होइन। त्यसैले दुईटाको अलग अलग गरौँ। अर्को कुरा के हो भने एउटै व्यक्ति बारम्बार निर्वाचन लडिरहने, एउटै निर्वाचन क्षेत्रमा बारम्बार चुनाव लडिरहँदा त्यसले के भने अरूको त्यो पार्टीभित्रै काम गरेको मानिसहरूको अरूको लागि अवसर नहुने र जनताले पनि के छ भने बिस्तारै बिस्तारै होइन अब यो हामी कसै एउटै मानिसलाई चाहिँ हामी बारम्बार गरिरहौँ भनेर केही अपवाद बाहेक, केही अपवादका मानिसहरू नेताहरू लोकप्रिय हुनुहुन्छ, उहाँहरू जितेर आइरहनु भएको छ।
दोहोरिरहने भनौँ न पटक पटक।
अनि त्यो स्वाभाविक पनि हो, उहाँहरूको जितले, उहाँहरूको विजयले पार्टीलाई राम्रो पनि गरेको छ, देशलाई राम्रो पनि गरेको छ र उहाँहरूको लोकप्रियताको हामीले सम्मान पनि गर्नुपर्छ। तर कतिपय मानिसहरू के हुन्छ भने एकपटक हार्ने, एकपटक जित्ने, केही पटक हार्ने गर्दा पनि एउटा क्षेत्रमा सीमित रहँदा त्यसले चाहिँ पार्टीलाई पनि राम्रो गरेन, देशलाई पनि राम्रो गरेन र त्यो निर्वाचन क्षेत्रको पब्लिकलाई पनि राम्रो गरेन।
अवसर चाहिँ एउटैको पोल्टोमा मात्रै गयो क्या अवरोधमा।
हो, त्यसैले अब के हो भने पार्टीको विधानमा नै हामीले एउटा व्यक्ति एउटा निर्वाचन क्षेत्रमा होइन बढीमा दुई पटक मात्रै निर्वाचन लड्न पाउने भनेर हामीले विधानमा राख्यौँ, त्यो व्यवस्था गऱ्यौँ भने उसले दुई पटक पछि तेस्रो पटक चुनाव लड्नु छ भने अर्को निर्वाचन क्षेत्र खोज्छन् होइन।
हजुर।
एउटा मात्रै निर्वाचन क्षेत्र भएको जिल्लाको मानिसले अर्को जिल्ला रोज्नुहुन्छ या अर्को निर्वाचन क्षेत्रमा जानुहुन्छ होइन। त्यो अगाडि नै विधानमा हामीले राख्यौँ भने त्यसले के हुन्छ भने अवसरको न्यायिक वितरण हुनसक्छ। त्यसैले मानिसले अहिले राजनीतिक न्याय खोजिरहेका छन्, अवसरको न्यायिक र समानुपातिक के अरे समान वितरण खोजिरहेका छन्।
हजुर।
त्यसमा चाहिँ त्यसले सङ्गठनलाई पनि राम्रो गर्छ, मुलुकलाई पनि राम्रो गर्छ र पब्लिकलाई पनि राम्रो गर्छ। यी कुरा चाहिँ अब विधानमा राखेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
पार्टीलाई माझ्ने काम चाहिँ भइरहेको छ त्यसो भए होइन, पार्टीभित्र देखेका फोहोरहरूलाई सफा गर्ने काम भइरहेको छ।
फोहोर सफा गर्ने भन्दा पनि अब पार्टीलाई अझ बढी लोकप्रिय बनाउन चाहिँ हामी लाग्नुपर्छ। अझ बढी हामीले
पार्टी के कारणले ओझेलमा पर्यो, पछाडि पर्यो, त्यो कुरा चाहिँ केन्द्रीय समितिको बैठकमा व्यापक रूपमा छलफल भयो। यो कुरामा चाहिँ सच्याउनु पर्ने रहेछ, सुधार्नु पर्ने रहेछ भनेर अगाडि बढ्नुहुन्छ।
सबै कुरामा त अहिले छलफल भएन, कतिपय कुरा त अरू केन्द्रीय समितिको बैठकमा पनि छलफल होला होइन, धेरै कुरा छलफल हुन बाँकी नै छ।
हजुर। हजुर।
तर खास गरिकन महासमितिको बैठकमा प्रस्तुत भएको नीति प्रस्ताव होइन,
हो, नीति तथा कार्यक्रमहरू।
साङ्गठनिक प्रस्ताव र समसामयिक राजनीतिक प्रस्तावको सन्दर्भमा र 11वटा बुँदामा त्यहाँ प्रस्तुत भएका थिए जुन प्रस्तावहरू, 11वटा प्रस्तावहरू प्रस्तुत भएका थिए, ती बुँदाहरूमा केन्द्रीकृत भएर चाहिँ छलफल भयो। सबैले धारणाहरू चाहिँ गम्भीरतापूर्वक स्पष्ट धारणा राख्नुभएको छ र सङ्गठनको हितको लागि नै आफ्ना धारणाहरू राख्नुभएको छ।
हजुर। अब दिशा पक्रिन्छ त्यसो भए पार्टीले?
अहिले नै त ठ्याक्कै भन्न सकिँदैन दिशा पक्रिन्छ पक्रिँदैन होइन, किनभने जुन प्रस्तावहरू प्रस्तुत भए ती प्रस्तावहरू कार्यान्वयन भएन भने त्यो त परिकल्पना मात्रै हुने भयो होइन। त्यसैले प्रस्ताव सीमित हुनुभयो।
कागजमा मात्रै सीमित हुने भयो।
त्यसैले कुनै पनि प्रस्तावहरू कागजमा मात्रै सीमित हुनु हुँदैन। आखिर हामीले नेपाली कङ्ग्रेसको विधान हामीले 14औं महाधिवेशनमा प्रस्तुत गऱ्यौँ, आज 15औं महाधिवेशनै आएको छैन, विधानका कतिपय धाराहरू हामी आफैले निलम्बन गर्दैछौँ।
हो।
अर्थात् हामी कस्तो विधान बनाउँदैछौँ त, जुन विधान चाहिँ होइन एउटा महाधिवेशनबाट अर्को महाधिवेशन पनि पुग्दासम्म पनि टिक्न नसक्ने किसिमको विधान बनाउँछौँ भने त्यसले हामीलाई दूरदर्शिता देखाएन नि त।
हो।
कम्तीमा हामीले एकपटक विधान बनाएपछि त्यो विधान 15 वर्षसम्म काम गर्न सकोस्, 20 वर्ष 25 वर्षसम्म काम गर्न सकोस् न। पार्टीको विधान फेर्दै जाने, देशको संविधान फेर्दै जाने हो भने त्यो कहिलेसम्म फेर्ने त?
हजुर हजुर।
त्यसले कुनै समाधान दिँदैन। यसको अर्थ फेर्नै हुन्न भन्ने कुरो होइन, तर हामी त्यसमा मात्रै केन्द्रित हुने, अलिकति समस्या आयो भने त्यो समस्यालाई चाहिँ फुकाउनलाई समस्याको समाधान गर्नुको सट्टा त्यो समस्या आयो अब विधानै संशोधन गरिदिउँ, देशमा समस्या आयो त्यो समस्यालाई चाहिँ समाधान गर्नुको सट्टा देशको संविधानै संशोधन गरिदिउँ, त्यो त राम्रो।
व्यक्तिमा समस्या छ अनि नीतिमा गएर समाधान खोजेर हुन्छ त हुँदैन नि त।
त्यो त माने व्यवहारमा समस्या आउँदाखेरि विधानमा खोजेर हुँदैन, विधानबाट जुन हो विधानमा जे छ कङ्ग्रेसमा मात्र सबै पार्टीमा त्यो देखिँदैन।
हो हो हो। तर त्यो देखियो के काङ्ग्रेसभित्र पनि। हो हो।
विधानमा समस्या होइन, व्यवहारमा समस्या हो।
हजुर।
त्यसै विधान अनुसारको व्यवहार गर्नु पर्यो।
अब अहिले हेर्नु त सङ्घीयता त समस्या होइन नि त, नेतृत्व लिनेमा समस्या देखिया हो नि त। अब सङ्घीयता नै असफल भयो भन्ने खालको हामी कुरा गर्छौँ, बहस गर्छौँ कि त ठ्याक्कै त्यही भयो नि त।
यो भएका संविधानले मा व्यवस्था भएका कानुनहरू हामीले निर्माण गरेका छैनौँ। कानुनहरू निर्माण नगर्दाखेरि त्यो ती व्यवस्थाहरू कार्यान्वयन हुन सकेन नि। त्यसैले पहिले संविधानमा जे जे अधिकारहरू दिएको छन् होइन, ती अधिकारहरू कार्यान्वयन गरौँ होइन।
हजुर।
राज्यका नीति निर्देशक सिद्धान्तको अन्तर्गतको धारा 53 र धारा 54 का कुरा हुन्, या धारा 56 को उपधारा 5 र उपधारा 6 का कुरा हुन्, चाहे धारा 283 को कुरा हुन् होइन। यी सबै जुन कुराहरू छन्। अब यहाँ कस्तो छ भने संविधानको धारा 265 मा जुन आयोगहरूको पुनरावलोकन चाहिँ 10 वर्षमा गर्ने भनेको छ, त्यसको अनर्थ लगाएर के भन्ने गर्छन् भने के अरे मान्छेहरू, बुझेका मान्छेहरू, यो 10 वर्षमा त संविधान पुनरावलोकन गर्नुपर्ने भनेर भनेको छ।
हजुर।
संविधान पुनरावलोकन गर्ने व्यवस्था होइन। संविधानको धारा 265 मा त जुन आयोगहरू बने त्यो आयोगहरूको पुनरावलोकन गर्ने भने हो, त्यसमा कुरा गरौँ न। ल ठिक छ, आयोग
सत्य तथ्य हामीले अझ पनि बुझाउन सकेनौँ है, सूचना सही दिन सकेनौँ।
हो होइन, आयोगहरूलाई पनि अधिकार हामीले दिएनौँ, आयोगहरूले पनि राम्रोसँग काम गर्न सकिरहेका छैनन्, काम गर्ने वातावरण दिनु पर्यो, आयोगहरू निर्माण गर्नु पर्यो, त्यो अन्तर्गतको कानुनहरू निर्माण गर्नु पर्यो।
हो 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 हो।
अब हामी अधिकार नदिने, हात पनि
अब काङ्ग्रेसको विधानको विषयमा काङ्ग्रेसका धेरै नेता कार्यकर्ता थाहै नै छैन। हेर्नुहोस् त, विधानले के बोल्छ, के भन्छ, विधानको महत्त्व के हो, औचित्य के हो, यसमा कसरी टेक्ने, कसरी हिँड्ने भन्ने कुरा अझ पनि सही सत्य सूचना पुगेको छ धेरै कार्यकर्ताहरूलाई।
होइन, हामीले विधिसम्मत ढङ्गले सङ्गठन सञ्चालन गऱ्यौँ, विधान अन्तर्गत सञ्चालन गऱ्यौँ भने त सबैले विधान पढ्नु पर्यो नि होइन।
हो हो।
अब यहाँ के छ भने विधान अनुसार सङ्गठन सञ्चालन नगर्ने, आफ्नो व्यवहार नगर्ने हो भने व्यवहार अनुसार हामीले विधान परिवर्तन गर्न थाल्यौँ भने त मान्छेले विधान किन पढ्ने, विधान अनुसार किन हिँड्ने भयो त होइन। समस्या आएपछि त्यो समस्याको लागि विधानै फुकिने रहेछ, विधानमा नै हामीले संशोधन गर्ने रहेछौँ, विधानलाई निलम्बन गर्ने रहेछौँ भने त्यो विधानको महत्त्व कसरी हुन्छ त? विधानको महत्त्व त्यो बेला हुन्छ जब विधान अनुसार चाहिँ हाम्रा व्यवहारहरू गर्छौँ, त्यो विधान अन्तर्गतै हामीले आएका समस्याहरूलाई समाधान गर्छौँ, त्यो विधानभन्दा बाहिर जाँदैनौँ है हामी भनेर कुनै एउटा व्यक्ति या कुनै एउटा चाहिँ ठाउँको बारेमा समस्या आउने बित्तिकै विधानलाई निलम्बन गर्न थाल्यौँ भने त्यसले जटिलता ल्याउँछ नि।
हो। अच्छा। हो।
त्यो किसिमको बाटोबाट हामी हिँड्यौँ भने आज एउटा दफा निलम्बन होला, भोलि फेरि अर्को समस्या आउँछ, फेरि अर्को दफा हामी निलम्बन गर्छौँ। कतिवटा दफा निलम्बन गर्ने, अन्त त विधानै होइन।
मास्ने काम भयो।
विधान नै के छ भने भोलि चाहिँ मान्छेले चाहिँ विधानप्रतिको विश्वास हट्छ नि त।
हो, प्रश्न खडा भइसक्यो विधानमाथि अहिले काङ्ग्रेसको।
विधिको शासन हो त, सही कुरा हो। त्यसैले डेमोक्रेसी भनेको त विधिको शासन हो नि।
हो।
विधिको शासन भनेको पार्टीभित्र विधानको शासन, देशमा संविधान र कानुनको शासन हो नि त होइन। त्यसलाई हामीले डेमोक्रेसी, त्यसै कारण हामी डेमोक्रेट हो नि। डेमोक्रेट भने चाहिँ व्यवहार अनुसारको विधि परिवर्तन गर्ने या देशमा समस्या आयो भने कानुन परिवर्तन गर्ने, संविधान परिवर्तन गर्ने होइन नि त।
हो।
संविधान र कानुन अनुसार हाम्रा व्यवहारहरू हुनु पर्यो। देश के अरे नेपाली कङ्ग्रेसको या पार्टीको विधान अनुसार हाम्रा व्यवहारहरू हुनु पर्यो, हाम्रा क्रियाकलापहरू हुनु पर्यो। त्यसैले पार्टीको विधानलाई माथि राख्नु पर्यो, देशको संविधान र कानुनलाई माथि राखेर हाम्रा व्यवहारहरू, हाम्रा समस्याका समाधानहरू गर्नुतिर लाग्यौँ भने मलाई लाग्छ यसले किनारमा पुग्छौँ।
तर झमेला र यो झैझगडा भनौँ अथवा यो असन्तुष्टिहरू चाहिँ विधानकै विषयमा उठिरहेछ कि काङ्ग्रेसभित्र, यसैको सेरोफेरोमै घुमिरहेछ नेपाली काङ्ग्रेस।
अनि विधानको पालन गर्ने भने कहीँ उठ्दैन, विधानको पालन गर्ने भने कहीँ पनि उठ्दैन। यो सबै झमेला उठेको भने स्वार्थको कारणले हो। आफ्नो स्वार्थ मिल्यो भने सबै कुरो ठिक, विधानभन्दा विधान ठिक, आफ्नो स्वार्थ मिलेन विधान संशोधन गरौँ, विधान संशोधन भएन झमेला निकाल्ने होइन।
विधान ठिक छ।
त्यो आफ्नो स्वार्थ
तर बिचमा आयो यो कुराहरू, अब दुई पटकभन्दा प्रधानमन्त्री राष्ट्रपति बन्न नपाउने कुराहरू उठाइयो होइन, पछि फेरि सभापतिज्यूले कुरा मिलाइसक्नुभयो भन्ने कुरा पनि आयो।
होइन। मलाई एउटा अचम्म लाग्छ यो अरूलाई उपदेश होइन।
यो के हो खास?
हामी हाम्रो मानसिकता कस्तो छ भने हामी हामी आफूलाई एकदमै ज्यादा बुद्ध जस्तो उपदेश दिने भन्छौँ, ज्ञानी।
ज्ञानी हो
बुद्ध जस्तो उपदेश दिनलाई बुद्ध जस्तो ज्ञानी त्यागी हुनु पऱ्यो नि त।
हो हो
मेरो भनाइ के हो भने जसले बुद्ध जस्तो त्याग गर्ने उपदेश दिनुहुन्छ उहाँहरूले त्याग गरे भने ल नेपाली कङ्ग्रेसको होइन, जसले उपदेश दिनुहुन्छ बुद्ध जस्तो त्याग गर्ने भनेर, उहाँ त्याग गर्ने मानिसलाई दुई पटक मात्रै, दुईटा कार्यकाल पार्टीको कुनै पनि तहको चुनाव नलड्ने, देशको स्थानीय तह, प्रदेश तह र सङ्घीय तहको चुनाव नलड्ने, ल उहाँहरूले दुई कार्यकाल मात्रै त्याग गर्न सक्नुहुन्छ
हजुर। प्रश्न उहाँहरूलाई पनि छ नि त होइन, अर्कालाई भनिरहँदाखेरि
हो त? उहाँहरूले जस्तै गौतम बुद्धले त राजपाट त्याग गरेर अरूलाई त्यागको उदाहरण दिनुभयो, उपदेश दिनुभयो, उहाँहरूले दुई टर्म त्याग गरे भयो नि त, दुई टर्म मात्रै पार्टीको चाहिँ कुनै पनि तहको निर्वाचन नलड्ने होइन, देशको पनि सङ्घीय तह, प्रदेश तह र के अरे स्थानीय तहको कुनै पनि चुनाव नलड्ने, हामी चाहिँ त्याग गर्छौँ, ल पार्टीको सङ्गठन निर्माणमा हिँड्छौँ, हामी दुई तह, हामीमा एकदम निस्वार्थ भावना छ, आफूभित्र स्वार्थ राखेर, आफूभित्र कुण्ठा राखेर द्वेषपूर्ण अभिव्यक्तिका साथ अरूलाई त्याग गर्नुपर्छ भन्दाखेरि त्यो राम्रो सुनिँदैन नि त।
हो हो फेरि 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 यो त्यो माहौललाई फेरि ढल्काउन पनि मिल्ने खालको के विधानमा उठाए, तर त्यो निष्पक्ष रूपमा अगाडि जान फेरि सकेन के।
कसरी भने त्यसको ब्रिफिङ गर्ने बेला म भन्दैछु, अबदेखि लागू हुने गरेर, अबदेखि लागू हुने गरेर मान्छे चारचोटि अझै सांसद हुनु पाउने होइन, अझै तिनचोटि मन्त्री हुनु पाउने, मन्त्री भएकाहरूलाई अहिलेसम्म भए होइन, प्रधानमन्त्री अझै दुईचोटि हुनु पाउने, राष्ट्रपति अझै एकचोटि हुनु पाउने।
ए
फेरि आफूले प्रस्ताव जुन ल्यायो त्यो आफू त अडिग हुनु पऱ्यो, आफू इमान्दार हुनु पऱ्यो नि, फेरि त्यो प्रस्तावबाट आफै ब्याक हुने,
हजुर त्यही त ब्याक भएको पनि खबर आयो के।
त आफै ब्याक गर्ने त्यो कुन चाहिँ इमान्दारिता भयो त?
होइन, नैतिकता, इमान्दारता, विश्वास भन्ने कुरा त खरै लाग्यो राजनीतिमा।
मेरो भनाइ प्रस्ताव राखे हो, राइट हो, सही कुरो भने। त्यसैले के हुन्छ भने तपाईँ मिठो बोल्ने, अहिले सुगर ड्याडी भनेर खुब चलेको छ नि त होइन, माने उनीहरू मिठो बोल्ने, मान्छेलाई फसाउने, फसाएर चाहिँ के छ भने अमेरिकामा त
हजुर हजुर। अमेरिकामा सुगर ड्याडी भन्नेले नेपाली चेलीको ज्यान गयो हो।
नेपालमै पनि, नेपाल अस्ति एउटा न्युजमा आएको थियो, नेपालमै पनि एउटा यङ मान्छे चाहिँ बुढोको चाहिँ मास्क लगाएर गएर त्यो ल्याएर चाहिँ मान्छेहरूलाई चाहिँ एकदम के छ भने दुःख दिएर एकदम उ गरेर होइन, प्रलोभनमा पारेर एकदम आफू चाहिँ आनन्द लिने टाइपका ती मानिसहरू चाहिँ जो छन् त्यो त्यस्तो किसिमका मनोवृत्ति भएका जुन सुगर ड्याडी होइन, त्यो के हुन्छ भने चिप्लो कुरा गर्ने, मिठो सुगर कोटेड वर्ड्सहरू हुन्छ नि, सुगर कोटेड वर्ड्स गर्ने बोल्ने मानिसहरूसँग चाहिँ हामी ताली बजाउँछौँ, तर ताली किन बजायौँ भने हामी बुझ्दैनौँ, उसैलाई के छ भने हामी वाहवाही गर्छौँ होइन, एकदम सम्भावना बोकेको मान्छे भन्छौँ।
प्रलोभनमा पारेर फसाउने। हो
तर ती सुगर कोटेड वर्ड्सहरू बोल्ने मानिस देशको सम्भावना होइनन् होइन, ती कुनै पार्टीको सम्भावना भएका मानिस, सुगर कोटेड वर्ड्स बोलेका मानिसहरूले आफूले बोलेको कुरा त पहिले कार्यान्वयन गर्नु पऱ्यो नि आफैले होइन।
पटक पटक धेरै विषयवस्तु उहाँले उठाउनु भएको छ होइन।
त्यसै हो, धेरै मानिसहरूसँग सुगर कोटेड वर्ड्स बोल्ने मानिसहरूसँग सावधान चाहिँ हामी हुनुपर्छ है। पार्टीका मानिस पनि सावधान हुनुपर्छ, देशका मानिस पनि सावधान हुनुपर्छ। सुगर कोटेड वर्ड्स बोल्ने मानिसहरूसँग हामी सावधान हुनुपर्छ। यो मिठो होइन, चिनी जस्तो मिठो, महभन्दा पनि मिठो बोल्ने मानिसहरूसँग चाहिँ एकदम सावधान हुनुपर्छ।
हजुर।
हामीले प्रश्न गर्नुपर्छ, तपाईँहरूले महभन्दा मिठो बोल्नुभयो, त्यो आफैले आफ्नो जीवनमा कार्यान्वयन गर्नुभएको छ कि छैन होइन? आफ्नो जीवनमा कार्यान्वयन नगर्ने मानिसहरूले त्यो सुगर कोटेड वर्ड्स बोलेर के गर्छ?
यस्तो काउन्टर दिए जस्तो गर्ने, फेरि कुरा मिलेपछि फेरि ब्याक पनि हुने, त्यो प्रकारको राजनीति त अगाडि त बढाउँदैन नि त, कोही कसैलाई पनि फाइदा हुँदैन। त्यो त घातक हो नि त, त्यो स्वभाव, त्यो यदि ह्याबिट छ भने त घातक कुरा हो नि त, त्यो त व्यक्तिको लागि पनि घातक हो।
हो त, त्यो त देशको लागि पनि घातक हो, सङ्गठनको लागि पनि घातक हो त। हो,
यो कोही कसैसँग छ भने त्यो त हटाउनु पर्यो नि।
सही कुरा हो, ठिक हो,
अब यो विधानका विषय नेता कार्यकर्ता के भन्छन्, जस्तो कि नेपाली काङ्ग्रेसमा रहेका विधि विधान छ नि, त्यो अनुसारको तल पनि यो छ नि, भातृ सङ्गठन चलेका छन्,
चल्नुपर्छ भन्ने कुरा हो होइन। अब यो के हो भने भातृ सङ्गठनहरू, शुभेच्छुक सङ्गठनहरू, पार्टीहरू होइन, विभागहरू सबै के छ भने विधानअनुसार चल्नुपर्छ।
विभागहरू।
पार्टीले भातृ संस्था र शुभेच्छुक संस्थाहरूलाई उनको विधानअनुसारै काम गर्न दिनुपर्छ होइन। तर भातृ र शुभेच्छुक संस्थाहरूले पनि नियमित रूपमा अधिवेशन गर्नुपर्यो, जनसम्पर्क समितिहरूले पनि नियमित रूपमा अधिवेशन गर्नुपर्यो। नियमित रूपमा अधिवेशन गर्न नसक्ने हो भने हामीले विधानमा एउटा धारा राख्नुपर्छ। के हो भने यदि नियमित रूपले अधिवेशन गर्न सक्दैन भने उनीहरू स्वतः विघटन हुने समयावधि सकेपछि, नम्बर 1।
हजुर।
नम्बर 2, तदर्थ समिति बनाउँदा 11 सदस्यभन्दा बढी नबनाउने। अब त्यो लामो होइन, त्यो 700, 800, 500 न यस्तो तदर्थ समिति बन्दैन, यो संसारमा कहीँ पनि हुँदैन होइन।
भद्रगोल भयो के, साइज ठुलो भयो के।
11 सदस्यभन्दा बढी तदर्थ समिति नबनाउने। तदर्थ समितिले पनि 6 महिनाभित्र अधिवेशन गर्न सकेन भने स्वतः विघटन हुने, फेरि अर्को 11 सदस्य तदर्थ समिति बनाउने होइन। तदर्थ समिति 11 सदस्यभन्दा बढी बनाउँदै नबनाउने भनेर हामीले पार्टीको विधानमा नै लेख्यौँ भने 11 सदस्यभन्दा बढी तदर्थ समिति हुँदैन नि त। पार्टीमा हामीले सङ्ख्या नतोकेको कारणले तदर्थ समितिहरू ठुल्ठुला भए होइन।
भातृ संस्था, शुभेच्छुक संस्था या कुनै जिल्ला एकछिनलाई खाली भयो होइन, ती विषयहरूको या जनसम्पर्क समितिहरू खाली भयो भने त्यहाँ चाहिँ तदर्थ समिति बनाउँदाखेरि हामीले 11 सदस्यभन्दा बढी बनाउँदै नबनाउने, किन 11 सदस्य तदर्थ समिति भयो भने बैठक पनि बस्ने भयो, काम पनि गर्ने भयो होइन, र अधिवेशन पनि, त्यो तदर्थ समितिले पनि अधिवेशन गराउन सकेन भने त्यो पनि 6 महिनापछि स्वतः विघटन हुने भनेर हामीले विधानमा नै लेख्यौँ।
हजुर हजुर हजुर।
नेपाली कङ्ग्रेसको विधानमा लेख्यौँ भने कुनै पनि तदर्थ समितिले आफ्नो टाइमभित्रमा अधिवेशन गराउन सक्छन्।
यो अहिले भइरहेको विधानले चाहिँ पार्टी पनि चल्न सकेन, भातृ सङ्गठन पनि चल्न सक्या हो, निष्कर्ष यही हो।
नै विधान कारण होइन, कारक विधान बाधक होइन, हाम्रो व्यवहार बाधक हो नि त।
विधान बाधक होइन त्यसो भए। ए,
हाम्रो व्यवहार किन बाधक हो भने हामीले भने त त्यागको एकदम ऊ दिन्छौँ, के अरे उपदेशहरू दिन्छौँ, गुटबन्दी गर्नु हुँदैन भनेर उपदेश दिन्छौँ, तर सबभन्दा बढी गुट आफै गर्छौँ।
तर यति धेरै नेता कार्यकर्ता बौद्धिक नेताहरू नेपाली काङ्ग्रेसमा हुनुहुन्छ के?
त्यही त म भन्नु, हामीले सबभन्दा बढी समावेशी समानुपातिकको कुरा गर्छौँ होइन, समानुपातिक समावेशीको कुरा गर्छौँ, तर समानुपातिक समावेशीको कुरा गर्छौँ, हामी सबभन्दा बढी भाषण गर्छौँ, तर व्यवहारमा आफ्नो समुदायभन्दा माथि उठ्दैनौँ।
ओ हेर्नुहोस् त, हक अधिकारदेखि लिएर होइन,
गुट गर्नु हुँदैन भनेर भन्छौँ, हामी व्यवहारमा आफ्नो गुटभन्दा माथि उठ्दै उठ्दैनौँ, गुटभन्दा माथि उठ्दै उठ्दैनौँ।
छुट्याउँछन् होइन। हो,
कहाँ छ आफ्नो गुटको मान्छे? अरू गुटको मान्छे त्यो जतिसुकै योग्य होस् त्यो कुनै अर्थ छैन। आफ्नो गुटको मान्छे जतिसुकै अयोग्य होस्, जतिसुकै अलोकप्रिय होस्, उही छ।
त्यसले पनि पार्टी खायो है, के आयो है।
त्यसैलाई गुटभन्दा माथि उठ्नु पर्यो, समूहभन्दा माथि उठ्नु पर्यो, समुदायभन्दा माथि उठ्नु पर्यो। त्यसैले मैले बारम्बार भन्ने गरेको छु कि नेपाली कङ्ग्रेसका नेताहरूले या सबै पार्टीका नेताहरूले होइन आफ्नो जातभन्दा माथि उठ्नु पर्यो, आफ्नो भूगोलभन्दा माथि उठ्नु पर्यो र आफ्नो गुटभन्दा माथि उठ्नु पर्यो।
ओहो,
जातभन्दा माथि उठेर निर्णय गरौँ, गुटभन्दा माथि उठेर निर्णय गरौँ र भूगोल, आफ्नो भूगोलभन्दा माथि उठेर निर्णय गरौँ होइन। त्यो सबै ठाउँमा लागु छ, चाहे त्यो प्रदेशका कुरामा होस्, प्रदेश कमिटीहरूमा होस्, या जिल्ला कमिटीमा होस्, या क्षेत्रीय कमिटीमा होस्, या नगर कमिटीमा होस्, या केन्द्रीय कमिटीमा होस्, सबै तहका नेताहरूले आफ्नो जातभन्दा माथि, गुटभन्दा माथि र भूगोलभन्दा माथि हामी उठेर निर्णय गर्न चाहिँ सक्नुपर्छ।
हजुर। काङ्ग्रेस चाहिँ अब चाहिँ के सुध्रेला भन्ने अपेक्षा चाहिँ गरौँ है, आशा चाहिँ गरौँ। यो केन्द्रीय समितिको महासमितिको बैठकबाट पनि धेरै आशा अपेक्षा गरेको थियो, महत्त्वपूर्ण महासमिति बैठक हो, यसले चाहिँ साँच्चैकै दिशानिर्देश गर्छ।
आशा गरौँ, अब
पार्टी ओझेलमा परेको थियो, अब पार्टी चाहिँ अगाडि बढ्छ भन्ने कुरा गरेको थियो।
आशा गरौँ, तर धेरै आशा चाहिँ नगरौँ।
किन तपाईँहरूसँग हामी भरोसा गर्न सक्दैनौँ देशको?
धेरै नै हामीसँग गर्न सकिएला कि, तर सुगर कोटेड वर्ड्स बोल्ने मानिसहरूसँग धेरै भरोसा नगर्नुहोस् होइन।
हजुर हजुर, दुई चारजना त्यस्ता मान्छेलाई चाहिँ तपाईँले सच्याउनु पर्यो नि।
कि ताली खानाका लागि मानिसहरूले जुन बोल्छन् नि त्यो चाहिँ गलत कुरा हो। जस्तै अब बाहिर पुरा चर्चा भयो के अरे गठबन्धन नगर्ने अन्य दलसँग, अब नेपाली कङ्ग्रेसले यस्तो निर्णय गर्यो भनेर, तर त्यो किसिमको प्रस्तावमा आएकै छैन।
हजुर, हेर्नुहोस् त।
अहिले पार्टीमा प्रस्ताव जुन भयो त्यो प्रस्तावमा अन्य दलसँग गठबन्धन नगर्ने अब नेपाली कङ्ग्रेसले भनेर आउँदै आएन, आएन भनेन।
हजुर, आएन। तर बाहिर त समाचार के आयो भने तपाईँहरू 84मा त एकल बहुमत ल्याउने गरी सिङ्गल भिड्नुहुन्छ भन्ने कुरा आयो।
त्यसको लागि सङ्गठन निर्माण गर्ने भन्ने कुरा भयो होइन। एकल बहुमत ल्याउन सङ्गठन निर्माण गर्ने कुरा त सबै दलले गर्छ नि। एक्लै बहुमत ल्याउन सक्ने दलले चाहिँ कसले चाहिँ गठबन्धन गर्छ? एक्लै जित्न सक्ने स्थिति भयो भने कसैले गठबन्धन गर्छ? एक्लै जित्न नसक्ने स्थितिमा नै गठबन्धन गर्ने हो।
त्यो आत्मविश्वास छैन काङ्ग्रेसभित्र?
काङ्ग्रेसभित्र आत्मविश्वास छ, तर प्रस्ताव पेश गर्ने मान्छेसँगै आत्मविश्वास भएन नि त।
ए
आफूले बोलेको कुरा जुन कुरा लेखाइयो त्यो कुरा आएन नि त। कि एक्लै नेपाली कङ्ग्रेसले अहिले त्यो अहिले पनि बिग्रेको छैन। मेरो भनाइ लेखौँ, दुई ठाउँ लेखौँ, एउटा चाहिँ नेपाली कङ्ग्रेसको विधानमा नै लेखौँ कि नेपाली कङ्ग्रेसले कुनै पनि तहको निर्वाचनमा स्थानीय तह, प्रदेश र सङ्घीय तहको कुनै पनि तहको निर्वाचनमा कुनै दल अन्य दलसँग गठबन्धन गर्ने छैन, नेपाली कङ्ग्रेसले एक्लै चुनाव लड्नेछ भनेर नेपाली कङ्ग्रेसको विधानमा राखौँ नि त, नम्बर 1। नम्बर 2, राजनीतिक दल सम्बन्धी कानुनहरू निर्माण हुँदैछ नि त। राजनीतिक दल सम्बन्धी कानुन निर्माण हुँदैछ, संविधान संशोधनको कुरा आएको छ होइन। कानुनमा पनि के राखौँ भने राजनीतिक दल सम्बन्धी कानुनमा कुनै पनि दलले होइन कुनै पनि तहको निर्वाचनमा अन्य कुनै पनि दलसँग चुनावी तालमेल गर्न प्री इलेक्सन गठबन्धन गर्ने छैन या गर्न पाउने छैन भनेर राखौँ कानुनमा। देशको संविधानमै पनि लेखौँ न, कुनै पनि राजनीतिक दलले राजनीतिक दलको योग्यतामै हामीले के राखौँ या काम कर्तव्यमै के राखौँ भने कुनै पनि राजनीतिक दलले प्री इलेक्सन गठबन्धन होइन अन्य कुनै पनि राजनीतिक दलसँग गर्न पाउने छैन होइन भनेर राखौँ न।
हजुर,
त्यो राख्यो भने त त्यो भने त्यो गर्ने हो भने त कुनै पनि राजनीतिक दल कुनै पनि राजनीतिक दलसँग गठबन्धन गरौँ भनेर जाँदै जाँदैन नि त होइन।
त्यो आँट चाहिँ गर्न सक्दैन नेताहरू, बोलीमा चाहिँ पुरै त्यो चिप्लाको। ओहो, अहिलेको सत्ता पनि गठबन्धन त हो नि।
त्यो त पोस्ट इलेक्सन गठबन्धन हो, मेरो प्री इलेक्सन गठबन्धन मेरो भनाइ होइन।
हजुर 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 हजुर।
पोस्ट इलेक्सन जस्तै अहिले सामान्य तपाईँलाई लिउँ होइन, हामीले प्री इलेक्सन गठबन्धन नगर्ने भनेर त भन्यो होइन, तर यही राष्ट्रिय सभामा प्री इलेक्सन गठबन्धन त हामीले गऱ्यौँ त, गरेनौँ?
हो हो,
राष्ट्र सभाको निर्वाचनमा हाम्रो प्री इलेक्सन गठबन्धन त भयो नि त, होइन?
हजुर हजुर,
त्यस्तै हामीले यो के अरे उपनिर्वाचनमा पनि त हामीले प्री इलेक्सन गठबन्धन गऱ्यौँ नि त, गरेनौँ?
ओ गरेकै हो नि। हजुर,
त्यो त महासमितिको बैठकपछि थियो नि त, होइन?
हो।
भोलि एकछिनलाई मानौँ आज प्री इलेक्सन गठबन्धन गर्नु हुँदैन भन्ने साथीहरू भोलि पार्टीले प्री इलेक्सन गठबन्धन गर्ने निर्णय गर्यो भने भोलि उहाँहरू चुनाव लड्ने कि नलड्ने त, होइन? भोलि नैतिक प्रश्न उठ्न सक्छ नि त। त्यसैले आफूले बोलेको कुरा त नै नेपाली कङ्ग्रेसका केही मानिसहरू नेपाली कङ्ग्रेसका केही मानिसहरू सुगर कोटेड वर्ड्स बोल्ने मानिसहरू, होइन, एकदम मह जस्ता मिठा कुरा गर्ने मानिसहरू, लोकप्रिय म भन्दिनँ, सुगर कोटेड वर्ड्स बोल्ने मानिसहरू, होइन, सुगर कोटेड वर्ड्स बोल्ने मानिसहरू लोकप्रिय हुँदैनन्, बरु तिता कुरा गर्ने मानिसहरू लोकप्रिय हुन सक्छन्, होइन?
तपाईँहरू क्लियर हुन चाहिँ अझ पनि सक्नु भएको छैन, नेपाली काङ्ग्रेस क्लियर भएको छैन अझ पनि, भिजन क्लियर छैन है नेपाली काङ्ग्रेसको। लोकप्रिय नेता भनौँ न।
मह जस्तो मिठा कुरा गर्ने मानिसहरू लोकप्रिय हुँदैनन्। केही मिठास हुनसक्छ केही क्षणको लागि, तर त्यसले जब स्वास्थ्यलाई हानि गर्छ नि, चिनी धेरै खाएपछि सुगर हुन्छ नि त, होइन?
सुगर हुन्छ।
म त चाहन्छु साथीहरूको हाइट बढोस्, यहाँ साथीहरूको हाइट बढ्दैन, साथीहरूको चाहिँ मोटाइ बढ्दैछ क्या। मोटाइ बढ्नु भने त भोलि गाह्रो कुरा हुन्छ।
एकदम एकदम।
त्यसैले मिठाई खाने काम बन्द गर्नु पर्यो मेरो भनाइ। यो सुगर कोटेड वर्ड्स खाने काम, होइन, सुगर कोटेड वर्ड्स बोल्ने काम चाहिँ बन्द गर्नु पर्यो भन्ने कुरा हो मेरो।
यो सुझाव दिन चाहनुहुन्छ पार्टीका नेताहरू सबैजना?
नै यो भयो भने मात्रै हामी सबैले सुगर कोटेड वर्ड्स बोल्न छोड्यौँ भने, होइन, भक्ति गान गाउन छोड्यौँ भने,
यो ठुलो नेताहरूमा धेरै समस्या देख्यो, नेतृत्वमै धेरै समस्या देख्यो है काङ्ग्रेसलाई बाधकको रूपमा चाहिँ अगाडि बढ्न।
मैले व्यवहार, हाम्रो विधान समस्या होइन, व्यवहार समस्या। व्यवहार के समस्या हो भने बाहिर आएर के भन्छौँ भने हामी एकदम के अरे नेताको बारेमा, होइन, नेता निष्पक्ष हुनु भएन, होइन भनेर भन्छौँ।
हजुर।
नेताले चाहिँ कानुन अनुसार काम गर्नु भएन भनेर जान्छौँ। नेताको घर दैलोमा गएर सबैजना नियुक्ति माग्न जानुहुन्छ, होइन? नेताको घर दैलो नपुग्ने मानिसहरू धेरै कम मानिसहरू होला जो नेताको घर दैलोमा जान्।
ए माग्न जानुहुन्छ है?
नेताको घर दैलोमा गएर धेरै मान्छे जान्छन्, अहिले पनि जान्छन् नि।
हजुर।
तपाईँ नेताको घर दैलोमा बिहानदेखि साँझसम्म क्यामेरा लाउनु को को जान्छन् थाहा भइहाल्छ, होइन?
माग्नको लागि मात्रै जाने कि अब भेट्नै हुँदैन भन्ने त होइन, नेता घरमा जानु हुँदैन आफ्नो।
अधिकांश मानिसहरू केही न केही पद माग्नलाई या केही न केही भूमिका माग्नलाई या केही न केही भनौँ न यो राज्य सत्ताका चाहिँ नियुक्तिहरू माग्नलाई अधिकांश मानिसहरू गएका हुन्छन् नि त, होइन?
ए पहिले आफूलाई चाहिँ शोधन गरेर म त्यो भूमिकालाई योग्य छ कि छैन भन्ने कुरा चाहिँ समीक्षा गर्नुहुन्न।
बरु योग्य मानिसहरू कम जान्छन्, योग्यता नपुगेका मानिसहरू बढी जान्छन्।
ए
किनभने योग्यता नपुगेका मानिसहरूलाई त के छ भनेदेखि बढी चाहियो, अझ बढी चाहियो नि त, होइन?
हो हो हो।
अझ बढी सबै, फेरि सबै चिज चाहिने मान्छेलाई।
नेपाली काङ्ग्रेसभित्र अझ पनि त्यस्ता छत्र छायामा हुर्केर बढेर खेलीखाइ गरिरहेछन् है परिवारवाद।
यहाँ त मान्छेलाई टिकट चाहियो, सुन्नुहोस्, प्रतिनिधि सभाको टिकट चाहियो, होइन? प्रतिनिधि सभाको फेरि टिकट पाएन समानुपातिकमा चाहियो, समानुपातिकमा परेन राष्ट्रसभा चाहियो, प्रतिनिधि सभा हार्यो राजदूत चाहियो।
ओहो,
एउटै व्यक्तिलाई हरेक चिज चाहिने, होइन? एउटै फेरि तिनै व्यक्ति, मैले भने तिनै व्यक्तिलाई चाहिँ सबै अपर्च्युनिटी दिनु त्यो त राम्रो होइन नि त।
भूमिकामा खेलिरहनु पर्ने। हो,
लिने व्यक्तिले पनि के सोच्नु पर्यो भने मैले मात्रै लिने होइन, अरूलाई पनि अपर्च्युनिटी दिउँ भनेर कहिले सोच्दैनन्, होइन? दिने व्यक्तिहरूले पनि आफ्नो समूहभन्दा बाहिर कसैलाई केही दिँदैनन्, जतिसुकै योग्य भयो भने। मैले अघि नै भने त्यस कारणले हरेक नेता या कार्यकर्ताहरूले आफ्नो समूहभन्दा माथि उठ्नु पर्यो, आफ्नो भूगोलभन्दा माथि उठ्न सक्नु पर्यो, आफ्नो गुटभन्दा माथि उठ्न सक्नु पर्यो, आफ्नो जातभन्दा माथि उठ्न सक्नु पर्यो, होइन? लिने मानिसहरूले पनि, होइन, के छ त्यो अनुसारको चाहिँ मैले पाएँ, एकचोटि केही अवसर पाएँ भने ल अर्कोलाई केही अवसर दिउँ नि त, होइन, त्यसको लागि चाहिँ पहल गरौँ न भनेर।
हजुर हजुर। मैले गर्न सकेँ अथवा गर्न सकिनँ, मैले एकपटक अवसर पाएको हुँ, यो अवसर फेरि मैले दोहोऱ्याउनु हुन्न भनेको।
अब मान्छेलाई चुनाव हार्यो, होइन, राजदूत चाहिने, होइन, के अरे समानुपातिकमा परेन राष्ट्रसभा चाहिने, होइन, अनि फेरि त्यही व्यक्तिलाई चाहिँ बारम्बार दिइरहनु पर्ने।
अब राजनीतिक कुरामा समावेशिता भएन भन्ने कुरा पनि उठ्याएको छ, तपाईँकै परराष्ट्र मन्त्रीले माफी पनि माग्नुभयो होइन?
समावेशिता भयो भने त नेपाली कङ्ग्रेसभित्र धेरै मान्छे छन् नि, धेरै योग्य मानिसहरू छन् नि। यो नेपाली कङ्ग्रेसभित्र योग्य मानिसहरूको कमी छ र 101 योग्य मानिसहरू हुनुहुन्छ नि।
हजुर। तर भागभन्डा त लगाइयो नि राजदूतमा, हेर्नुहोस् सरासरी हेर्ने हो भने त,
त्यो त भाग गलत हो नि, भागभन्डा हुनु हुँदैन भन्ने मानिसहरू नि भागभन्डाको भागमा गएनन्।
हेर्न त,
भागभन्डाबाट आफ्नो मान्छे पठाउँदा पनि आफ्नो समुदायबाट मात्रै पठाउने कहीँ हुन्छ त? आफ्नो समुदायबाट माथि उठ्नु पर्दैन भन्ने बेलामा चाहिँ हामी एकदम काङ्ग्रेसको नेता हौँ भन्ने। काङ्ग्रेस त सबै समुदायको हो नि, सबै जातिको हो नि, सबै भूगोलको हो नि, सबै लिङ्गको हो नि, होइन?
सबै अट्ने सबै समेट्ने भन्ने। हो, हजुर,
महिला भए महिला मात्रै गर्नु, के महिलालाई मात्रै अवसर दिनुपर्ने, होइन?
हजुर,
पुरुष भए पुरुषलाई मात्रै अवसर दिनुपर्ने भन्ने कुरो त होइन नि। महिलाहरूले पुरुषलाई पनि अवसर दिनु पर्यो, पुरुषहरूले महिलालाई पनि अवसर दिनु पर्यो, होइन?
त्यो समान हुनु पर्यो। त्यसमा पनि योग्य व्यक्ति, राजदूत भनेको त्यो चान्चुने कुरा होइन नि त देशको।
सबै हो नै, योग्य नै होला, अवसर नपाएका योग्य व्यक्तिलाई पनि दिनु पर्यो नि, होइन? एउटै व्यक्तिलाई घुमिफिरी अब तपाईँ के छ भनेदेखि भन्नुहोस् के छ भने कुनै ठाउँमा नियुक्ति पाएको छ भने उसले नियुक्ति पाएको पाएकै पाएको पाएकै अवसर पाएको व्यक्तिहरूले मात्रै अवसर पाइरहेछ,
बारम्बार चुके है नेताहरू यो सवालमा चाहिँ।
अवसर नपाएका व्यक्तिहरूलाई अवसरै दिइरहेको छैनन्। त्यो त गलत हो नि। अवसर नपाएको व्यक्तिलाई कसरी अवसर हुन सक्छ सोच्नु पर्यो नि नेताहरूले।
अब ठिक छ, यो दुई ठुला शक्तिशाली पार्टी मिलिसकेपछि के न के सुधारिएला भन्ने थियो कि राजदूतका सवालमा होस् अरू अरू विषयमा, तर उस्तै भयो के, सच्चिन सकेनन् है, माफी माग्ने बस्ने।
त्यो अवसर नपाएको व्यक्तिलाई अवसर दिनु पर्यो। त्यो अवसर दिएपछि माफी माग्नुपर्ने दिनै आउँदैन, होइन? हामीले आखिर त सबै काम गरेर आएका मानिस हो नि, पार्टी नचिनेको, पार्टीको ब्याकग्राउन्ड नचिनेको, होइन?
यहाँले चाहिँ कतिको अवसर पाउनु भएको छ? यहाँले पनि त अब मानौँ न होइन, महोत्तरीबाट धेरै राजनीति गरेको लामो समय भइसकेको छ, पार्टीले चाहिँ कतिको तपाईँको मूल्याङ्कन गरेको छ?
अब त्यो त पार्टी सभापतिज्यूलाई सोध्नुपर्छ।
तपाईँलाई पनि त कतिको चित्त बुझ्छ नेतृत्वप्रति?
मैले भने नि, म अहिलेसम्म त्यस्तो किसिमको ऊ चाहिँ कहीँ पनि कुनै पनि ठाउँमा मेरो गुनासो गर्ने बानी छैन, होइन? गुनासो नगर्ने बानी भएको कारणले गर्दा मेरो एउटै धारणा के हो भने स्वयं पार्टी सभापतिज्यूलाई मेरो आफ्नै ब्याकग्राउन्ड थाहा छ, होइन? मेरो चाहिँ अग्रज, होइन, पुस्ताहरूको पनि ब्याकग्राउन्ड थाहा छ। मेरो कति पुस्ताले पार्टीमा लगानी गरेको छ, मेरो कति पुस्ताले पार्टीमा रगत पसिना बगाएको छ, मेरो कति पुस्ताले लोकतान्त्रिक आन्दोलनमा चाहिँ जेल नेल भोगेको छ, होइन?
हजुर। हजुर।
मैले कति दुःख गरेको छु, मेरो सबै ब्याकग्राउन्ड थाहा छ नि पार्टी सभापतिज्यूलाई। सबै ब्याकग्राउन्ड थाहा पाएर अब मैले उहाँलाई भनिरहनु पर्छ र, होइन? It depends on him, होइन?
हजुर
यो त उहाँमा निर्भर गर्ने कुरा हो कि उहाँले कस्तो मूल्याङ्कन गर्नुहुन्छ।
हजुर हजुर। तपाईँ पनि पटक पटक सभापतिको लागि त उठ्नु भएको थियो नि होइन?
एकपटक उठेँ, फेरि उठ्छु म 15औं महाधिवेशनमा, फेरि केन्द्रीय सभापतिमा उठ्छु र प्यानलसहित चुनाव लड्छु, होइन?
एकपटक उठ्नुभयो, फेरि तयारी गर्नुहुन्छ?
त्यसैले मेरो गुनासो गर्ने बानी छैन, तर गुनासो नगर्दाखेरि जान्छु म।
त्यो तयारीमा उठ्नुहुन्छ। प्रतिस्पर्धामा चाहिँ जानुपर्छ।
त्यो यसको अर्थ मलाई अवसरै दिनुहुन्न भन्ने कुरो त होइन नि त, होइन? अवसर दिने काम त न्याय दिने,
अवसर त काम गर्दै जानुभयो भने मिल्छ एक दिन।
अवसर दिने काम, न्याय दिने काम, राजनीतिक सुरक्षा दिने काम त पार्टी सभापतिज्यूको हो नि, उहाँले दिनुपर्छ नि, होइन? सबैलाई समान र न्यायोचित अवसर दिनु पर्यो, होइन? राजनीतिक सुरक्षा दिनु पर्यो, होइन?
हजुर।
किनभने आखिर हामी सबैको चाहिँ भनौँ न एक गार्जेन त पार्टी सभापति हो नि।
सभापति नै हो।
त्यसैले हामी सबैको अभिभावक सभापति भइसकेपछि सभापतिज्यूले गर्नु पर्यो।
सभापतिले निष्पक्ष रूपमा होइन, निष्पक्ष रूपमा जसले जस्तो भूमिका निर्वाह गरेको छ आफ्नो क्षेत्रमा त्यस्तो व्यक्तिलाई त तान्नै पर्छ।
त्यो
राम्रो काम गर्नेलाई प्रोत्साहन स्वरूप अवसर दिनु पर्यो, नराम्रो काम गरेछ भने उसलाई चाहिँ सुझाव दिनु पर्यो र फेरि उसलाई सुध्रिने बाटो दिनुपर्छ। त्यो त भन्नु पर्यो, त्यो नेतृत्वले गर्ने हो।
बोलाएर भन्नु पर्यो, सही कुरा हो त्यो त।
तपाईँले आफ्नो जिल्लादेखि लिएर पार्टीलाईदेखि लिएर देशको लागि चाहिँ के योगदान दिनुभयो त्यो त मूल्याङ्कन गर्नुपर्छ हरेक नेताको।
त्यसैले के हो, सही कुरा हो। त्यसैले हाम्रो केन्द्रीय सभापतिज्यू हामी सबैको आदरणीय अभिभावक हुनुहुन्छ। त्यसैले आदरणीय सभापतिज्यूले नै हाम्रो मूल्याङ्कन गर्नुपर्छ। थाहा नभएको भए पो थाहा दिन जाने कुरो हुन्छ त, होइन? सबै कुरो थाहा छ, सबै ब्याकग्राउन्ड थाहा छ, उहाँलाई सबै कुरा भन्ने।
हजुर।
त्यसैले मेरो गुनासो गर्ने बानी छैन, होइन? र म उहाँ कहाँ गएर अहिलेसम्म मैले कुनै गुनासो पनि गरेको छैन।
ए गर्नुभएको छ, माग्नु भएको छैन तपाईँ चाहिँ मलाई यो चाहियो त्यो चाहियो।
मैले म संसदको टिकट चाहिँ माग्न गएको, होइन? संसदको टिकट म माग्न गएको, तर मलाई संसदको टिकट अहिलेसम्म प्रतिनिधि सभामा चुनाव लड्ने अहिलेसम्म मैले मौका पाएको छैन। म प्रतिनिधि सभाको लागि टिकट माग्न गएको, मैले टिकट नपाएको, त्यो चाहिँ स्वाभाविक हो, होइन?
किन गुटमा पर्नु नभएर हो कि केमा?
त्यो त आदरणीय पार्टी सभापतिज्यूले उहाँले भन्नु होला, मैले के भन्नु।
अब ठिकै छ, अहिलेको राजनीतिमा निकै तरङ्ग आएको छ है। तपाईँकै उपसभापतिको कुरा गरौँ, उहाँ चाहिँ सहकारी काण्डमा पर्नु भएको छ भन्ने कुरा आएको छ, सँगसँगै उपसभामुखको पनि कुरा आएको छ। राजीनामा तपाईँको पार्टीले अस्ति बैठक बसेर निर्णय पनि गरिसकेको छ। पहिले तपाईँको पार्टीबाटै म छलफल गर्न चाहन्छु, किनकि हामी पार्टीकै सेरोफेरोमा बहस गरिरहेका छौँ। उपसभामुखले यदि उहाँमाथि प्रश्न उठिसकेपछि राजीनामा दिनुपर्छ कि पर्दैन?
अनि यस्तो हुन्छ, के रहेछ भने उपसभामुखको विषयमा जहाँसम्म बोल्नुभयो, होइन, त्यो विषयमा संसदका जुन दलहरू छन्, किनभने उहाँ त संसदको गरिमासँग जोडिएको कुरा भयो, होइन?
हजुर।
त्यो संसदमा बसेका दलहरू बसेर उहाँ यो समस्याको समाधान खोज्नुपर्छ। किन यो समस्या यो पहिलोचोटि होइन कि भोलि पनि आउन सक्ला, पर्सि पनि आउन सक्ला, होइन?
हजुर हजुर।
र यो समस्या उहाँसँग जोडिएको मात्रै समस्या होइन, होइन? यो समस्या चाहिँ अरू दलसँग पनि जोडिन सक्छ। त्यसैले सबभन्दा राम्रो कुरा के हुन्छ भने हामीले दलहरू बिचमा चाहिँ विभाजित मानसिकता बनाउनुभन्दा प्रमुख राजनीतिक दलहरू बसेर संसदमा चाहिँ, किन संसदको सबै दलको प्रतिनिधित्व हो नि त संसद भने, संसदको सभामुख उपसभामुख भनेको, त्यसैले उहाँहरू बसेर यस विषयमा निर्णय गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो संवैधानिक परिषदमा चाहिँ अब केही त्यो खिचातानी तिकडमबाजी हुने भयो, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ बढी फोकस गरेको राजीनामा आएको भन्ने पनि आरोप छ नि हो?
त्यस्तो होइन,
एमाले र काङ्ग्रेस यो आरोप लागेको छ संवैधानिक परिषदका लागि।
त्यो झट्ट हेर्दा त्यो देखिन्छ। झट्ट हेर्दा संवैधानिक परिषदमा उपसभामुख पनि एकजना चाहिँ सदस्यको रूपमा रहनुहुन्छ, होइन?
त्यस कारणले गर्दा त्यो झट्ट हेर्दा हामीलाई के देखिन्छ भने यो संवैधानिक परिषदमा चाहिँ त्यो हो कि भन्ने त्यो
त्यसैको तिक्रमबाजी खेल्या हो भन्छन् क्या, त्यो स्वार्थ हो, त्यो स्वार्थको भुमरीमा उपसभामुख पर्नुभयो भन्ने खालको कुरा आउँछ।
झट्ट हेर्दा त्यो देखिन्छ होइन। तर के हुन्छ भने समग्र सबै प्रमुख राजनीतिक दलहरू बसेर चाहिँ यो विषयमा चाहिँ एउटा निचोड चाहिँ निकाल्नुपर्छ होइन। एउटा निकास हामीले दिनैपर्छ सबै राजनीतिक दलहरू, चाहे जे निकास दिउँ होइन।
उहाँलाई राजीनामा मात्रै निकास हो कि अथवा?
होइन, मैले जे निकास, मैले जस्तै चाहे उहाँको निरन्तरता होस् या उहाँको राजीनामा होस् या जे होस् होइन, जे निकास हुनसक्छ प्रमुख
तर काङ्ग्रेस नेपाली काङ्ग्रेस एमालेको षड्यन्त्र छ भन्छ नि, षड्यन्त्रमा एउटा उपसभामुखलाई त्यही किच्न पाइन्छ, मिच्न पाइन्छ त?
होइन। त्यस्तो मैले भने झट्ट हेर्दा त्यो देखिन्छ, तर सतही रूपमा हामीले त्यस्तो होइन, त्यस्तो होइन, होइन होइन संवैधानिक परिषदको कारणले गर्दा हामीले त्यस्तो भनेको होइन होइन।
त्यो होइन। त्यसो भए तपाईँलाई त्यस्तो लाग्दैन? तपाईँ पनि राजनीति गरेको मान्छे हो।
मुख्य कुरा के हो भने संसदको गरिमासँग जोडिएको कारणले गर्दा हामीले त्यो भनेका हौँ। तर पनि हामी के भन्दैछौँ भने संसदमा भएका प्रमुख दलहरू बसौँ, बसेर एउटा निकास दिउँ, जे निकास हुन्छ एउटा चाहिँ सबै दलहरूको बिचमा एउटा साझा निकास आउन सकोस्।
हजुर।
त्यो साझा निकास आउँदा संसदलाई राम्रो गर्छ र दलहरूलाई पनि राम्रो गर्छ, एउटा ट्र्याकमा जान्छ, त्यतातिर जाउँ।
ओहो, यो विषय पनि निकै अलि पेचिलो विषयवस्तु बनेको छ। यसमा घम्साघम्सी पनि हामीले देखिसकेका, संसददेखि लिएर सडकमा पार्टी दलहरूमा छलफलमा रासोपाले पनि भनिरहेको छ, काङ्ग्रेसले पनि अब बैठक बसेर गर्यो, यो टुङ्ग्यौला होइन।
स्वाभाविक हो। हजुर।
जस्तो कि तपाईँका पार्टीका उपसभापतिमाथि पनि एउटा आरोप लागेको छ, रासोपाले नै खरो रूपमा उठाएको छ, यसमा चाहिँ उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन?
अनि को ए उहाँ यस्तो हो के अरे उहाँको विषयमा कुन यही सहकारी सम्बन्धी कुरा गर्नु होला।
धनराज गुरुङ। हो
यस्तो हो, सहकारी सम्बन्धमा चाहिँ मेरो धारणा कस्तो छ भने अब कसैको श्रीमती होइन कहीँ काम गर्नुभयो, कसैको श्रीमती बैङ्कमा हुनुहोला, कसैको श्रीमती स्कुलमा हुनुहोला, या कसैको श्रीमती कहीँ अन्त हुनुहोला होइन, या कहीँ चाहिँ सरकारी जागिर कहीँ सिडिओ हुनुहोला होइन, या कहीँ चाहिँ भनौँ मन्त्रालयमै कोही चाहिँ सचिव हुनुहोला।
हजुर हजुर।
माने केटा मानिस भइसकेपछि होइन चाहिँ विवाह या केटी मानिस भएपछि विवाह हुन्छ, नाता हुन्छ श्रीमान श्रीमतीको। अब सबैको श्रीमतीले कहाँ कहाँ काम गरेको छ त्यसमा सबैको श्रीमानलाई जोड्न थाल्यो भने यो कहाँसम्म पुग्छ त होइन।
होइन, तर पनि जोडिन त सक्छ नि त।
यो कुरा कुनै पनि गलत क्रिया होइन, म बुझेँ जोडिन सक्छ भने त्यो सक्दैन मैले भनेको छैन। यो अनियमितता भन्ने कुरा चाहिँ इन्डिभिजुअलमा डिपेन्ड गर्ने कुरा हो होइन। व्यक्तिले गरेको अनियमितताको दोष चाहिँ व्यक्तिले, कानुनले त्यो भन्छ। कुनै व्यक्तिले जस्तै कसैको श्रीमतीले कसैलाई गएर बाटोमा थप्पड हानिदिनु भयो, अब हस्बेन्डलाई भन्नु त कुरा आएन नि त होइन। कसैको श्रीमतीलाई एकछिनलाई अख्तियार दुरुपयोग गर्नुभयो, अख्तियार दुरुपयोग अनुसन्धान आयो, नहुन पनि सक्छ नि, दुइटै अवस्था हुन सक्छ, हुन पनि सक्छ नहुन पनि सक्छ नि।
तर जवाफदेही त हुन सक्छ नि त श्रीमान श्रीमती एक लाख। हजुर हजुर।
जस्तै अख्तियार दुरुपयोगले
अब श्रीमान कतिको जिम्मेवार, वफादार, इमान्दार छ भन्नेमा पनि भर पर्छ होइन।
होइन, यस्तो हुन्छ कनेक्सन यदि
मलाई थाहा छैन मेरो श्रीमती हो, तर उसले के गर्छ मलाई थाहा छैन भनेर पन्छिन पनि पाइयो। मेरो श्रीमती हो, मैले जवाफ दिनुपर्छ नि, त्यो व्यक्तिमा कति उत्तरदायित्व छ भन्ने त्यसमा पनि होला।
जवाफ कसरी दिने, त्यस्तो हुँदैन। त्यो कसैको कुनैले कसैको भन्नु हरेक ठाउँमा न त श्रीमानले गरेको हरेक दोषको दोषी श्रीमती हुन्छ, हुँदैन नि त। त्यसो श्रीमानले गरेको हरेक गलत
हजुर हजुर। अपराधमा ठगीमा जो त्यही हुन्छ होइन,
जो हो नि त्यो कि श्रीमानले गरेको सबै क्रियाकलापको दोषी चाहिँ श्रीमतीलाई बनाउनु मिल्छ त? मिल्दैन नि।
मिल्दैन।
त्यसै श्रीमतीले गरेको सबै क्रियाकलापको दोषीमा श्रीमानलाई दोषी बनाउनु मिल्दैन नि त।
तर उहाँमाथि प्रश्न त उठाइयो नि त, प्रश्न त आयो नि, आइसकेपछि त उहाँले नैतिकताको आधार राजीनामा त दिनुपर्छ नि त, पर्दैन?
प्रश्न आयो, तर मलाई के लाग्छ भने उहाँ यो विषयमा जोडिएको हुनुहुन्छ जस्तो मलाई लाग्दैन होइन। जहाँसम्म उहाँको अभिव्यक्तिहरू सुन्दा
तर उहाँ उम्किनको लागि के पनि भनिएको छ भने उहाँ आफू बच्नको लागि, उम्किनको लागि उहाँले चाहिँ मैले अब डिभोर्सै गरिसकेँ भन्ने खालको कुरा पनि 5 वर्षदेखि मैले छोडपत्र गरिसकेँ होइन, यो विषय मलाई के पनि थाहा छैन, मेरो पूर्व पत्नीको कुरा हो, विषय हो भनेर आफू बच्नको लागि यो प्रकारको भनौँ न प्रोपोगान्डा पनि रचियो भन्ने कुरा छ क्या।
होइन प्रोपोगान्डा हो जस्तो लाग्दैन मलाई। किनभने कस्तो हुन्छ भने उहाँहरूको जुन वैवाहिक सम्बन्ध कसैले पनि कुनै पनि केटा वा केटी मानिसले, अझ हाम्रो नेपाली समाजमा त सात फेरा लिने भने त सात जुनीसम्मको सम्बन्ध हुन्छ नि त होइन।
हजुर।
सात जुनीसम्म डाइभोर्स गर्नु भनेको एकदम अप्रिय घटना हो होइन। त्यो कसैले एकदम मिलोपतोबाट गर्छ।
कतिपय नक्कली डिभोर्स भनेर पनि शङ्का गरेका छन् होइन। अब झट्टै हेर्दाखेरि सरल सिधा इमान्दार नेता भनेर चाहिँ आफ्नो भनौँ न एउटा राजनीतिमा नाम त लेखाउनु भएको हो धनराज गुरुङले, तर पनि पछिल्लो समय यो विवादमा आउनुभयो कि उहाँ?
धनराज गुरुङ यसमा कुनै यस कुरामा यो सहकारीको सम्बन्धमा कुनै दोषी हुनुहोला जस्तो मलाई चाहिँ लाग्दैन व्यक्तिगत रूपमा। किनभने धनराज गुरुङ यसमा यो कुनै श्रीमतीको क्रियाकलापलाई जोडेर चाहिँ श्रीमानलाई उ गर्नु या श्रीमानको क्रियाकलाप जोडेर, हजुर, अनि मलाई नेपाली समाजमा त्यस्तो चाहिँ एकदमै रेयर हुन्छ होइन।
अब नक्कल डिभोर्स पनि भन्छन् कि अब के कसरी पत्याउने यो कुरा चाहिँ?
त्यस्तो घटना भएको होला नभएको होला म भन्दिनँ तर के छ भने उहाँहरू बिचको चाहिँ त्यो डिभोर्स चाहिँ धनराज गुरुङ जस्तो एउटा पोलिटिकल मानिस होइन, पोलिटिकल मानिसले आफ्नो श्रीमतीलाई डिभोर्स गर्दै गर्दा चाहिँ नक्कली गर्ने भन्ने कुरा चाहिँ मलाई लाग्दैन, किनभने यो धेरै गाह्रो हुन्छ श्रीमतीसँग छुट्टिनु कुनै पनि श्रीमानको लागि।
ओ हो। आहा, तपाईँहरूलाई थाहा थियो यो विषयमा?
यो विषय डिभोर्सको विषय मलाई थाहा थिएन होइन, मलाई यो सुनिसकेपछि त मलाई अलिकति दुःख पनि लाग्यो, किनभने अस्ति केन्द्रीय कार्य समितिको बैठक थियो, अनि केन्द्रीय समितिको बैठकमा हामी त्यो यो के भन्छ शौचालय जाने बेलामा उहाँसँग भेट भयो।
अह। हजुर हजुर। अँ। अह। अँ।
भेट हुँदा मैले पनि सोधेको थिएँ, दाइ भाउजू के छ हाल समाचार भनेको थिएँ। अब त्यो फास्टमा थियो, फास्टमा मैले त्यति सोधेर म निस्किहालेँ होइन, उहाँ शौचालयभित्र जाने म निस्किने त्यो बेला।
हजुर हजुर। अह। अह।
तर मैले यो सुनेपछि मलाई पनि थाहा थिएन उहाँहरूको डिभोर्स भएको थियो भनेर।
अह।
तर कसैले पनि भने यो
तर मैले भन्न खोजेको नेपालको सहकारी काण्डदेखि लिएर सुनकाण्ड हरेक काण्डमा चाहिँ नेताहरूकै नाम अगाडि आयो कि हेर्नुहोस् त।
सबैमा आएको छैन, केहीमा आएको होला, तर उहाँ धनराज गुरुङ चाहिँ यसमा चाहिँ दोषी हुनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब यसको प्रक्रिया चाहिँ कसरी अगाडि बढाउँछ नेपाली काङ्ग्रेसले त? मार्ग प्रशस्त त गर्नु पर्यो, विषयवस्तु अगाडि आइसकेपछि त।
उहाँले नै छानबिन गरौँ भनेर उहाँले नै संसदमा बोलिसक्नु भएको छ होइन। त्यस कारणले गर्दाखेरि मलाई मेरो व्यक्तिगत रूपमा जहाँसम्म मैले यो सहकारीको विषयमा होइन उहाँको इन्टरभ्यूहरू मैले सुनेँ होइन, इन्टरभ्यूहरू बाहिर सुन्दाखेरि र दुःख पनि लाग्यो, उहाँ चाहिँ भाउजूसँग डिभोर्स भएको रहेछ। मलाई त रियलमा थाहा पनि थिएन, एकदम दुःख लाग्यो, किनभने कुनै पनि लोग्ने स्वास्नी छुट्टिनु भनेको एकदमै दुःखद कुरो हुन्छ, त्यो कसैको पनि जीवनमा नहोस्, कसैको पनि जीवनमा नहोस् होइन।
हजुर हजुर हजुर।
त्यसैले के हो भने उहाँ चाहिँ यो सहकारीको केसमा चाहिँ उहाँ सहकारीको केसमा चाहिँ उहाँ दोषी हुनुहुन्छ जस्तो लाग्दैन।
त्यो जोगिनको लागि चाहिँ होइन त्यसो भए, तर धेरै धेरै के देखियो भने श्रीमती सहकारीमा हुने ठग गर्ने, ठगी धन्दा गर्ने र श्रीमानले चाहिँ डिभोर्सको नाटक गर्ने, यो पनि पाइयो कि 12-13 जनाका श्रीमान श्रीमतीको यो पनि काण्ड आयो कि प्रपञ्च रचिया रहेछ क्या, हेर्नुहोस् त।
होला होला त्यस्तो भएका होलान्, तर एज अ लिडर होइन, धनराज गुरुङ नेवी सङ्घको केन्द्रीय अध्यक्ष भइसक्नुभएको मान्छे, तरुण दलको महासचिव भइसक्नु भएको मान्छे र नेपाल विद्यार्थी सङ्घको विधानमा उल्लेखित टाइम होइन, उहाँ अन्त के अरे यो के छ भने यो उसको नेवी सङ्घको केन्द्रीय अध्यक्ष हुँदाखेरि उहाँ तदर्थ समितिको सभापति हुनुहुन्थ्यो धनराज गुरुङ।
हजुर।
उहाँले 5 महिनाभित्रमा अधिवेशन गराउनु भयो नेवी सङ्घको, विराटनगरमा अधिवेशन गराउनु भयो धनराज गुरुङले। र अर्को विश्वप्रकाश शर्मा अहिले नेपाली कङ्ग्रेसको महामन्त्री हुनुहुन्छ, उहाँले 2 वर्ष पुग्नुभन्दा अगाडि तपाईँलाई अधिवेशन गराउनु भयो। दुईजना मात्रै यस्ता अध्यक्षहरू हुन् होइन नेपाली कङ्ग्रेसको नेपाल विद्यार्थी सङ्घको, जसले समयभित्र आफ्नो अधिवेशन गराएका व्यक्ति हुन्।
होइन ठिक छ, हिजोका कुराहरू त्यो होला, तर पनि त यस्ता काण्डहरू त आए नि त।
त्यसैले अनि उहाँ सहकारीको विषयमा मलाई लाग्दैन उहाँको कुनै संलग्नता छ जस्तो मलाई लाग्दैन।
नेपाली काङ्ग्रेसले बचाउने संरक्षण दिने यो काम त गर्दैन नि आफ्नो नेताहरूलाई यस्ता काण्डहरूमा आइसकेपछि त।
अनि यसमा त बचाउने संरक्षण
जोगाउनको लागि त पहल प्रयास त किनभने कि नेपाली काङ्ग्रेस सरकारमा छ, उसँग शक्ति छ, पहुँच छ, जे पनि हुनसक्छ नि त।
शक्ति पहुँचको भरले यस्तो हुन्छ र हुँदैन, त्यस्तो कुरा हुँदैन। त्यस्तो किन यो उहाँले नै काम गरेको भए, त्यहाँ उहाँले नै लोन लिएको भए होइन, या उहाँले नै के छ भने त्यहाँ चाहिँ भनौँ नतिरेको भए, लोन लिएर तिर्न त पाइन्छ होइन, लोन लिएर तिर्न त पाइयो नि त होइन, तिरिसक्नु भएको भए या लोन नतिरेको भए अलग कुरो हुन्थ्यो होइन, त्यसमा जान सकिन्थ्यो।
हजुर हजुर।
तर उहाँको मिसेस त्यो पनि डाइभर्स भइसक्नु भएको रहेछ, मलाई थाहा थिएन होइन, उहाँको इन्टरभ्यू सुनेर थाहा पाएँ। डिभोर्स भइसकेको मिसेसले गर्नुभएको कुनै क्रियाकलापप्रति कसरी जिम्मेवार ठहराउन मिल्छ र मिल्छ र? मलाई लाग्दैन त्यस्तो।
ए
त्यस्तो त धेरै डिभोर्सीहरू हुनुहुन्छ, सबै डिभोर्सीहरूले चाहिँ आफ्नो,
उहाँले राजीनामा पनि दिनु पर्दैन, यो घटनामा उहाँ पनि मुछिनु भएको छैन भन्ने नि निष्कर्ष हो काङ्ग्रेसको।
मलाई मेरो व्यक्तिगत रूपमा उहाँले राजीनामा दिनु पर्दैन नै लाग्छ होइन, किनभने जबसम्म हेर्नुहोस् अब कसैलाई आरोप लाउने बित्तिकै चाहिँ दोषी हुँदैन कि दोषी प्रमाणित भइसकेपछि मात्रै राजीनामा माग्ने कुरो हुन्छ कि। हामी कहाँ यहाँ कस्तो चलन छ भने कसैलाई चाहिँ प्रहरीले पक्रिने बित्तिकै राजीनामा माग्ने, कसैलाई चाहिँ तपाईँलाई के छ भने कसैले आरोप लगाइदिने बित्तिकै राजीनामा माग्ने, यो होइन। दोषी प्रमाणित भएपछि पो राजीनामा दिने हो त।
हजुर हजुर।
दोषी प्रमाणित नभइकन कसरी राजीनामा दिन्छ? कसैले पनि राजीनामा दिनु हुँदैन। आखिर आरोप भने त जसले जसलाई कुनै पनि मनसायले लाउन सक्छ नि त होइन।
हो हो हो। तर अपराध आरोपका कुराहरू, ठगीका कुराहरू, भ्रष्टाचारका कुरा त देशमा त मौलायो, झन् बढिरहेको छ नि त।
त्यो बढ्नु त्यसैले त्यसको लागि त विधिको शासन हुनुपर्छ भनेको कुरो त्यही हो। विधिको शासन के हो भने जबसम्म तपाईँ कन्सन्ट्रेट हुनुहुन्न कि भ्रष्टाचार रोक्ने कि तपाईँ व्याभिचार रोक्ने कि होइन, तपाईँ चाहिँ के छ भने यो के कुरालाई रोक्ने, जस्तै कुनै पनि कुरा चाहिँ समयमा हुनु पर्यो। यहाँ हाम्रो समयको महत्त्व छैन। अफिसमा गयो भोलि आउनुहोस् पर्सि आउनुहोस् होइन, निको पर्सि आउनुहोस्, टाइमको भ्यालु भएन।
टाइमको भ्यालु भएन के नेपालीहरूले भोलि भोलि भनेर।
दोस्रो कुरा के हो भने हामी कहाँ यो जुन पैसा छ, पैसाको चाहिँ हामी कसैले ट्याक्स दियो, त्यसैले मैले के भने भने एउटा कानुन बनाउँ नि त, कि 0 रुपियाँ आम्दानी हुने व्यक्तिले पनि चाहिँ यो ट्याक्स चाहिँ भर्नु पर्यो, 0 रुपियाँ होस् होइन, ट्याक्स चाहिँ तिर्नुपर्ने।
हजुर।
हरेक वर्ष हरेक 18 वर्ष पुगेको या 16 वर्ष पुगेको व्यक्तिले होइन ट्याक्स भर्नुपर्ने एउटा कानुन बनाउन। त्यो ट्याक्स भर्नुपर्ने कानुन बनाउँदा त यदि कसैको जस्तै मेरो इन्कम 0 रुपियाँ छ भने मैले ट्याक्स 0 रुपियाँ भरौँला नि त, तर मैले आज चाहिँ मेरो इन्कम चाहिँ यो इयर चाहिँ 0 रुपियाँ देखाउने, अर्को वर्ष चाहिँ मेरो 2 करोड आयो भने त कन्ट्रीले सोध्ने भयो नि त, मसँग देशले सोध्न पायो नि त।
हो हो
त्यस्तै हरेक इन्डिभिजुअलको गरौँ न नेपालको।
हो, पारदर्शी रूपमा गरौँ।
त्यो भयो भने के हुन्छ भने सबैले ट्याक्स तिर्ने,
कहाँ कति कमाउँछ, कसरी कमाउँछ, कसरी बस्छ।
त्यो केही चाहिएन, ट्याक्स तिरेपछि आफै थाहा हुन्छ नि त।
हो हो।
ट्याक्स तिरेपछि हरेक व्यक्तिले ट्याक्स फर्म भर्नै पर्ने, अनिवार्य रूपमै भर्नुपर्ने। हरेक व्यक्तिको चाहिँ इन्डिभिजुअल प्यान, जस्तै अहिले हामीले राष्ट्रिय परिचय पत्र नम्बर भनेको छौँ नि, त्यस्तै चाहिँ पर्सनल प्यान जुन छ होइन, त्यो पर्सनल आइडेन्टिफिकेसन नम्बर पनि हामीले बनाउँ, सबै व्यक्तिको 16 वर्ष पुगेका सबै व्यक्तिको बनाउँ र कसले कति ट्याक्स तिर्यो हरेक व्यक्तिले अनिवार्य रूपमा ट्याक्स तिर्ने, चाहे त्यो स्टुडेन्ट होस् या चाहिँ जब होल्डर होस् या बेरोजगार होस् या चाहिँ कुनै पनि पेसा गरेका मानिस होस् होइन, उसले ट्याक्स तिर्नुपर्ने हामीले कानुन बनायौँ भने त्यसले के हुन्छ भने ट्याक्स तिर्ने बेला लेख्छ नि उसको श्रीमान होइन, बच्चा बुच्चीहरू कतिवटा छन्, घरमा चाहिँ ऊ छ, सबै कुरा लेख्छ नि त।
सबै कुरा खुलिहाल्छ नि।
अनि त्यसपछि गएर हामीले भोलि इन्कम ट्याक्सले भन्न सक्ने भयो होइन, इन्कम पक्रिन सक्ने भयो।
तर तपाईँले त्यो कुरा त उठाउनुभयो, अब नागरिकता भन्दा पनि अहिले फेरि राष्ट्रिय परिचयको पत्रको पनि कुरा उठ्यो, यो पनि अलपत्र परेको छ, यसको औचित्य के हो, यसको आवश्यकता के हो होइन, यो के गर्ने कसरी प्रयोग गर्ने भन्ने कुरामा पनि त धेरै कुराहरू छ नि त।
अनि राष्ट्रिय परिचय पत्र
हामी ल्याउँछौँ, राम्रो कुरा ल्याउँछौँ, तर पनि लागू गर्न सक्दैनौँ नि त।
लागू गर्नु पर्यो।
हो
मेरो भने राष्ट्रिय परिचय पत्र पनि लागू गरौँ र प्यान पनि लागू गरौँ।
हो
जस्तै हामीले जुन पर्सनल एकाउन्ट नम्बर जुन हुन्छ होइन, या पर्सनल आइडेन्टिफिकेसन नम्बर हुन्छ, त्यो चाहिँ एउटा गरौँ।
हजुर
त्यसमा राष्ट्रिय परिचय पत्रको नम्बर पनि जोडौँ, त्यसमा नागरिकता नम्बर पनि जोडौँ, पासपोर्ट नम्बर पनि जोडौँ, ड्राइभिङ लाइसेन्स नम्बर पनि जोडौँ।
ओ
तर राष्ट्रिय परिचय पत्रलाई चाहिँ ड्राइभिङ लाइसेन्स सरह प्रयोग गर्न नगरौँ।
अब हेर्नु ड्राइभिङ लाइसेन्सको पनि अहिले के आयो त क्युआर कोडबाट।
त्यो ड्राइभिङ लाइसेन्स र के छ भने राष्ट्रिय परिचय पत्र अलग कुरा हो। राष्ट्रिय परिचय पत्र चाहिँ अलग कामको लागि, जुन उद्देश्यको लागि कुरा गर्यो त्यो उद्देश्यको लागि गरौँ।
ओ हो हो
त्यसले के हुन्छ भने हाम्रो जुन आर्थिक पारदर्शिता हामीले खोजेको हो, हामी भाषणमा चाहिँ आर्थिक पारदर्शिता भन्छौँ तर भ्रष्टाचार शून्य भन्छौँ, तर कानुन बनाउने बेलामा बनाउँदैनौँ नि त।
भ्रष्टाचार शून्य होइन,
अहिले कानुन बनाए पनि त अहिले नै कानुन बनायो भने ठिक छ, कसैको 1 अरब प्रोपर्टी होला, उहाँले 1 अरब बराबरको ट्याक्स तिर्नु पर्यो होइन।
आफै डराउँछौँ, हेर्नुहोस् त, कानुन बनाउने मान्छे डराउँछ। हो
कसैको 0 होला प्रोपर्टी, उहाँले 0 रुपियाँ बराबरको ट्याक्स तिर्नु पर्यो।
त्यो त राज्यलाई फाइदा भयो।
कसैको 1 खरबको प्रोपर्टी होला, उहाँले 1 खरब बराबरको ट्याक्स तिर्नु पर्यो। कसैको 100 रुपियाँ होला, उसले 100 रुपियाँ बराबरको ट्याक्स तिर्नु पर्यो होइन। त्यो ट्याक्स आएपछि कुनै पनि पसलले, सानो पसलदेखि बेरोजगारसम्म या ठुल्ठुला उद्योगपतिदेखि होइन ठुल्ठुला चाहिँ के छ भने बिलिनियरहरूसम्मको ट्याक्स हेरेर हामी थाहा पाउँछौँ नि त।
हजुर
अब हामीले ट्याक्स हेरेर उनको इन्कम थाहा हुने भयो नि त होइन, कुन वर्षमा कति इन्कम गर्यो भनेर थाहा हुन्छ नि त।
त्यो त गर्नुपर्ने काम चाहिँ किन सरकारले गर्न सक्दैन, गर्दैन?
त्यो यो सामान्य एउटा कानुन बनाए पुग्ने हो नि त।
हेर्नुहोस् त।
सामान्य कानुन के हो भने नेपालको हरेक नागरिकले या नेपालभित्र रहने विदेशी नागरिकले पनि होइन प्यान हुनु पर्यो। नेपालभित्र भएको नेपाली नागरिक या नेपालमा भएका सबै विद्यार्थीहरू, नेपालमा पढ्ने विदेशी विद्यार्थीहरूको पनि हामीले प्यान कार्ड बनाउनु पर्यो। त्यो चाहिँ कानुनमै राख्नु पर्यो, संविधानमै लेखिनु पर्यो। त्यो भएपछि के हुन्छ, हरेक व्यक्तिले तिर्ने भयो नि त। जस्तै विदेशी विद्यार्थीहरू, हाम्रो नेपाली विद्यार्थी पनि विदेशमा पढ्न जाँदाखेरि उसले बैङ्क एकाउन्ट खोलेको हुन्छ, उनले पनि ट्याक्स तिर्नुपर्छ, चाहे 0 रुपियाँ तिरुन्, एज अ स्टुडेन्ट 0 रुपियाँ तिरे पनि तिर्नु पर्यो।
ओ
कुनै बेरोजगार छ, उसले बेरोजगार 0 रुपियाँ तिर्छ भने 0 रुपियाँ ट्याक्स फर्ममा उसको रेकर्ड भयो नि त।
हजुर, त्यसरी हामीले यो आर्थिक मन्दीलाई, सङ्कटलाई त्यसरी हामी अगाडि बढाउन सक्थ्यौँ, उकास्न सक्थ्यौँ होइन?
हो, आर्थिक पारदर्शिता भयो भने के हुन्छ, कसै कहाँ पैसा छ, पैसा युजमा आइरहेको छैन होइन, पैसा युजमा आएको छैन भने
ओ ब्याङ्कमा पैसा थन्केर बस्या छ भन्नुहुन्छ, हेर्नु।
त्यही त त्यसको अर्थ भएन नि त। पैसा युज जस्तै ठिक छ, हामीलाई शङ्का भयो र एकछिनलाई मानौँ पैसा बाहिर छ, कहिलेकाहीँ के हुन्छ भने कागले कान लाग्यो भनेर हामी कागको पछाडि दौडिन्छौँ, त्यो हल्लाको आफ्नो कान छाम्दैनौँ होइन।
हजुर
अब त्यस्तै अहिले हल्ला छ बजारमा कि पैसा चाहिँ बाहिर छ, थुप्रिएको छ होइन, पैसा चाहिँ सर्कुलेसनमा आएको छैन भने नेपालमा भएको अहिले 1000, 500 र के अरे 100को नोट छ नि चलेको, ठुल्ठुलो नोटहरू, यो नोटहरूलाई हामीले अहिले क्यान्सल गरेर नयाँ नोट सुरु गरौँ त, नोटबन्दीको व्यवस्था गरौँ त, के बिग्रिन्छ र होइन। भनेपछि मान्छेले बैङ्कमा पैसा ल्याउने भयो नि त, कि त नोटबन्दी गरेर खारिज हुने भयो भारतकै जस्तो होइन, उनीहरूले जो पैसा लुकाएर राखेका छन् त्यो त काम नलाग्ने भयो नि त होइन।
ओ हो हो, त्यो गर्दा पनि धेरै कुरा थाहा हुनु, पैसा आउने भयो नि त होइन?
कि त त्यो गरौँ, यदि होइन पैसा कि त बैङ्कमा पैसा राख्न दिउँ न, बरु ल 6 महिनाको टाइम दिउँ या 1 वर्षको टाइम दिउँ, एक वर्षभित्र चाहिँ बैङ्कमा पैसा राख्नुहोस्, एक वर्षपछि नोटबन्दी हुन्छ है, अहिले डिक्लेयर गरिदिउँ न, मान्छेले कहीँ न कहीँ त लगानी गर्लान् नि, होइन, कहीँ न कहीँ त लगानी गर्लान्, या बैङ्कमा पैसा राख्लान्, सुटुको किन गर्ने नि, एक वर्षै हामीले डिक्लेयर गरेर गरे भयो होइन, त्योभन्दा मान्छेले पैसा ल्याउने भयो नि त। त्यो किसिमको यहाँ मान्छेले के छन्, कतिपय कर्मचारीहरूले तलब नपाइरहेको स्थिति छ प्राइभेटमा होइन, त्यो स्थिति पनि हामीले निराकरण गर्न सक्छौँ नि होइन।
ओ हो, हजुर हजुर,
त्यो आर्थिक चलायमान हुन्छ, आर्थिक चलायमान भयो भने बल्ल उद्योग धन्दा खुल्छ, उद्योग धन्दा खुल्यो भने रोजगारी हुन्छ, रोजगारी भयो भने आम्दानी बढ्छ।
ओ हो,
अनि त्यस्तै विकली पे सिस्टम गऱ्यौँ भनेर
तर यो सरकारको फोकस पनि यो कुरामा चाहिँ बढी हुनु पर्यो, किनकि हाम्रो प्रमुख चुनौती भनेकै आर्थिकै देखिया छ होइन, आर्थिक मन्दी भनेको छौँ।
हो।
आर्थिक मन्दीलाई रोक्नको लागि अब निमिट्यान पार्नको यो प्रकारको कदम चाहिँ चाल्नु पर्यो हामीले।
अनि सरकारले यस्तो पहिलो कुरा त सबभन्दा पहिलो शान्ति सुरक्षामा दिनु पर्यो, शान्ति सुरक्षा सबभन्दा पहिलो प्रायोरिटी। दोस्रो प्रायोरिटी सुशासन, सुशासनमा हामीले जोड दिनैपर्छ।
हजुर,
तेस्रो प्रायोरिटी भनेको मान्छेको खानेपानीको समस्या छ। चौथो प्रायोरिटी भनेको शिक्षा स्वास्थ्यमा सामान्य जनताको पनि पहुँच हुनु पर्यो होइन। अहिले शिक्षा र स्वास्थ्य एकदमै महँगो भएको छ, शिक्षा स्वास्थ्यमा सामान्य जनताको पनि पहुँच हुनु पर्यो।
ओ हो,
पाँचौँ कुरा के हो भने लगानी योग्य वातावरण निर्माण गर्नु पर्यो ताकि उद्योग धन्दाहरू आउन सकुन्, खुल्न सकुन् होइन। यो पाँचवटा जुन प्रायोरिटी छ, यो पाँचवटा प्रायोरिटीमा हामीले एकदमै लाग्नै पर्छ। उद्योग धन्दा खोल्नलाई हामीले त्यो किसिमको वातावरण तयार गर्नै पर्छ। शान्ति सुरक्षा नभइकन कुनै पनि उद्योग धन्दा खुल्दैन।
हजुर,
उद्योग धन्दा नखुलिकन रोजगारी हुन्छ, रोजगारीको लागि पनि हामीले उद्योग धन्दा खोल्नुपर्छ।
ओ
बेरोजगारले देशले धान्न सक्दैन धेरै, त्यसैले कहाँ कहाँ रोजगार, अब सबैलाई सरकारी जागिर दिन त सम्भव हुँदैन, प्राइभेटमै हामीले फोकस गर्नु पर्यो।
ओ हो हो,
प्राइभेट सेक्टरमा फोकस गर्न त होइन, त्यसैले प्राइभेट सेक्टरलाई हामीले बढीभन्दा बढी फोकस गर्नु पर्यो।
निजीलाई पनि प्रोत्साहन गर्नु पर्यो, लगानी गरिदिनु पर्यो।
र यहाँ लगानी गर्ने मानिसले यहाँको मार्केटमा मात्रै बेचेर त सम्भव हुँदैन नि त।
ओ हो,
हामीले एफडिआई ल्याउँदा, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्याउँदाखेरि हामी 3 करोड पपुलेसनलाई कसैले चाहिँ सामान बेचेर ऊ चाहिँ बिलिनियर हुन सक्दैन। उसले दुईवटा मार्केट हेरेर आउने हो, चिन र इन्डिया होइन, दुईवटा मार्केट पनि सँगसँगै हेर्छ। भन्दा हामीले यहाँ ट्याक्स नलिकन, अब उसले यहाँ नेपालमा पनि ट्याक्स तिर्ने, इन्डियामा पनि ट्याक्स तिर्ने, चाइनामा पनि ट्याक्स तिर्दा त उसलाई त गाह्रो हुन्छ नि त, सामानको मूल्य बढ्छ, उसको बिक्री हुँदैन भनेपछि नेपालले ट्याक्स नलिने, नेपालले रोजगारलाई मात्रै फोकस गर्ने, ताकि हाम्रो मानिसहरू चाहिँ इम्प्लोइमेन्ट बढीभन्दा बढी पाउन सक्छ। त्यसमा ध्यान दिएर यदि उद्योग धन्दा खोल्ने वातावरण निर्माण गऱ्यौँ भने नेपालको आर्थिक समृद्धि हुनसक्छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद तपाईँलाई पनि।
हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले नेपाली कांग्रेसका नेता कल्याण गुरुङज्यूलाई बोलाएका थियौँ। उहाँसँग मुलुकको समसामयिक विषयवस्तुमा बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।